अब महिलाहरूले चाहिँ यो क्षेत्रमा अगाडि आउनलाई छुट्टै महिलाहरूको एलायन्स बनाउन सकिँदैन भन्ने।
एकदम प्रश्नको लागि धन्यवाद लेखनाथजी, राम्रो क्वेसन्स उठाउनुभयो। र जति तपाईँ चिन्तित हुनुहुन्छ त्यो कुरामा म पनि चिन्तित हो। र वास्तवमा ओमदेवी मल्ल मात्रै एउटा यस्तो व्यक्ति होला जसले चाहिँ सहकारीमा लागेको यत्रो वर्षसम्म कहिल्यै राजनीतिकरण गरेन र कहिल्यै सहकारीमा राजनीतिकरण हुन्न भन्ने मान्छे म पनि हो। तर यसले चाहिँ निरन्तरता पाउनै सकेन कि काहीँ न काहीँ राजनीति हुन थाल्यो, त्यसपछि नै कोअपरेटिभ एलायन्सको जन्म भयो जस्तो लाग्छ। तर म अहिले पनि के भन्छु भने मेरो आत्माले अहिले पनि के भन्छ भने सहकारीमा चाहिँ तपाईँको चाहिँ निर्वाचनै हुनुहुन्न, सहकारी भनेको एउटा समझदारीमा जानुपर्छ भन्ने म त्यसको विद्यार्थी पनि हो र म त्यसको शिक्षामा मान्ने मान्छे पनि हो। र त्यसै कारणले चाहिँ सहकारी यो नेसनल कोअपरेटिभ एलायन्स जन्मेको हो भन्ने मलाई लाग्छ। त्यही भएर म सम्पूर्ण सहकारी कर्मीलाई के भन्न चाहन्छु भने कहिले पनि यो चाहिँ कोअपरेटिभ एलायन्सहरू खोल्ने दिनै नआओस् र त्यतातिर हामी जाऊँ। र सहकारीमा चाहिँ मेरो मान्छे मेरो पार्टीको मान्छे भन्दा पनि राम्रो मान्छे जो सहकारीमा एउटा राम्रो नेतृत्व दिन सक्छ, जसको नेतृत्वमा धेरै सहकारी कर्मीहरू चाहिँ बसेर काम गर्न सक्छ, त्यस्तो सहकारी कर्मीलाई चाहिँ हामीले साथ दिएर जाउँ भन्न म चाहन्छु। र महिलाको कुरा गर्नुभयो, म सहकारीको विद्यार्थी पनि हो। हाम्रो सरताजीले नि म पछि पढेर आउनुभएको, मैले त फर्स्टमै 2061 सालमै सहकारीमा डिप्लोमा गरेको महिला पनि हो। र म एउटा सहकारीको विद्यार्थीको नाताले के भन्छु र अन्तर्राष्ट्रिय धेरै देशको प्र्याक्टिसले नि के भन्छु भने म सहकारीकै महिला नेत्री भए पनि काहीँ पनि हाम्रो सहकारीको भाषामा, सहकारीको परिभाषामा चाहिँ के कुरा लेखेको छ भने यो सहकारी भनेको मात्रै एउटा यस्तो प्रजातान्त्रिक एउटा सिस्टम भएको संस्था हो जहाँ चाहिँ लिङ्ग भेद हुँदैन, जहाँ जातीय भेद हुँदैन, जहाँ कुनै पनि धनी गरिबको भेद हुँदैन भनेर भन्छ। त्यही भएर मैले अघि नै मेरो क्वेसन्सको उत्तर यसमा आइसक्यो होला, म जहिले कहिले पनि महिला महिलासँग कम्पिटिसन गर्न नजाने मान्छे र त्यही कारणले सहकारीमा चाहिँ महिला महिलाकै एलायन्स खोल्नु जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यो कुनै देशको प्र्याक्टिस पनि छैन। र हामीलाई तपाईँहरूले फेरि महिला महिला एलायन्स गरेर महिला महिला जुदाएर महिला महिला चाहिँ कम्पिटिसन गराएर के काम? हामी त अहिले पनि देशको जनताको हिसाबले गर्नुहुन्छ भने 51% चाहिँ हामी चाहिँ 51.5 छ अझ चाहिँ हामी महिला छौँ भने हामी महिला महिला कम्पिटिसन गर्ने, पुरुषसँग कम्पिटिसन गर्ने लेभलमै महिला पुगेनौँ भने अनि यो देश कसरी विकास हुन्छ त? त्यही भएर यो देशको विकासको लागि नै महिला र पुरुष मिलेर काम गर्नुपर्छ र महिला र पुरुषलाई महिला चाहिँ पुरुषसँग कम्पिटिसन गर्ने क्षमताको वृद्धि गर्नुपर्छ र त्यसको लागि चाहिँ महिला एलायन्स चाहिँ खोल्नु जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन।
धन्यवाद छ।
लेखनाथजीले सबैलाई भन्नुभएको थियो, मैले पनि अलिकति थप्न चाहेँ यसमा। एलायन्स खोल्ने, कोअपरेटिभ एलायन्स अथवा यस्ता कुनै पनि उसको एलायन्सहरूलाई चाहिँ हामी समर्थन त्यति गर्दैनौँ, जुनसुकै पार्टीको पनि हामी सहकारी कर्मी भएर बाँच्नुपर्छ भन्ने खालको हो। तर प्रत्येक पार्टीमा आस्था राख्नेले, पार्टीले चाहिँ हाम्रो आस्था राख्ने प्रत्येक व्यक्तिले आर्थिक समृद्धिका लागि सहकारी मार्फत अगाडि बढ भन्ने खालको एउटा सिद्धान्त बोकेको हुन्छ, सबै पार्टीमा त्यो छ। त्यो अनुसारले केही हामीले सहयोग गरेको होला, त्यो आफ्नो ठाउँमा छ। तर कुनै सिचुएसनका लागि कुनै पार्टीगत कुरा हाबी भयो भने पनि सहकारीभित्र त्यो हाबी हुन दिनु हुँदैन भन्ने कुरामा म ओमदेवी म्याडमसँग म पनि सहमत छु। र महिलाहरूकै मात्रै केन्द्रीय सङ्घ बनाउने अथवा एलायन्स बनाउने कुरामा म पनि एकदमै सहमत छुइनँ यसमा, किनभने हामी प्रारम्भिक तहमा चाहिँ महिलाहरूको एउटा पाठशालाको रूपमा अगाडि बढ्नलाई काहीँ न काहीँ केही न केही सिक्नुपर्छ नि भन्ने कुराले चाहिँ प्रारम्भिक संस्था महिला सहकारी संस्था होस् भन्ने चाहने। तर त्योभन्दा माथिल्लो तहमा त त्यो पाठशालामा सिकिसकेपछि अब पढ्न जानिसकेपछि त अगाडि काम गर्न सिक्नु पर्यो भनेर जिल्ला सङ्घ केन्द्रीय सङ्घहरूमा चाहिँ महिलाहरूले मात्रै गर्ने होइन, सँगसँगै हिँडेर सँगसँगै काम गर्न सक्नुपर्छ भन्ने वातावरण आओस् भन्ने कुरामा म धेरै दिदीबहिनीहरूले केन्द्रीय सङ्घ महिलाको खोलौँ भन्दा पनि मेरो त्यसमा विमति रहेको छ। मैले यो भन्न चाहेँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू पनि हुनुहुन्छ सहभागीहरू, तर वक्ता चाहिँ प्रश्न पारेर सोधिँदाखेरि यताबाट जवाफ दियो भने सजिलो हुन्छ।
नमस्कार, म पनि एउटा सानो मिडिया हामीले सहकारी खबर सङ्गालो भनेर एउटा सानो सञ्चालन चलाइरहेका छौँ, त्यसको नेतृत्व हामीले गरेका छौँ। त्यो बारेमा केन्द्रीय सङ्घको कुरा जुन महिलाको बहुद्देशीयले खोल्न धेरै गाह्रो भएको थियो, महिला सङ्घ पनि धेरै ठाउँबाट विरोधहरू आएछ। मतलब खुल्नको लागि तुलसा गौतमजी हुनुहुन्छ नुवाकोटबाट महिला, खुब लाग्नु भएको थियो, तर अहिलेसम्म सफल भएको छैन। यहाँले पनि अब हाम्रो सरिताजीले त यसको विरोध गर्नुभयो, अब अरू कसको के छ, तपाईँको अरूको पनि विरोध छ कि केन्द्रीय सङ्घ आवश्यक छ कि छैन? किनभने हरेक क्षेत्रमा सहकारी क्षेत्रमा जहाँ धेरै इमान्दार रूपमा महिला लिइन्छ, लघुवित्तमा 90% चाहिँ महिलाहरू चाहिँ सहभागी छन्। त्यस्तो हुँदाहुँदै महिलालाई चाहिँ केन्द्रीय सङ्घ आवश्यक छ भनेर धेरै कुरामा सुनिएको छ र पोहोरको चाहिँ सम्मेलन क्रममा पनि यो कुरा उठेको थियो। तर अब यहाँले विरोध गर्दा गर्नुभयो, अरूले के गर्नुहुन्छ, उहाँ महिलाहरू हुनुहुन्छ। त्यसको लगत्तै मैले एउटा कस्तो हुन्छ भने प्राइभेट संस्थामा महिला सहकारी भन्नासाथ महिलाको चाहिँ सहभागिता बुझिन्छ कि।
तर यहाँ धेरै सहकारीमा महिलाको नाम राखिन्छ तर पुरुषको पनि मेम्बरहरू राखिन्छ, त्यो चाहिँ धेरै छ। त्यो चाहिँ विकृति हो कि यो चाहिँ आवश्यक हो र भन्दाखेरि चाहिँ मिल्छ, सञ्चालकमा चाहिँ हामी महिला नै छौँ तर मेम्बर चाहिँ सहकारीमा पुरुष पनि हुनसक्छ। मेरो नाम राखेपछि किन पुरुष किन राखिन्छ र त्यो कुरा पनि आएको छ। यो यहाँको विचारमा महिला सहकारीमा पुरुष राख्न मिल्छ मिल्दैन? जसरी अब सामान्य रूपमा महिला पुरुष दुवै हुन्छ तर महिला राखेपछि महिला पनि सोध्छौँ हामीले, त्यो बारेमा पनि यहाँको स्पष्ट कुरा आउनु पाए हुन्थ्यो भन्न चाहन्छु।
क्वेसन्स कसलाई राख्नु भएको छ?
मेरो कृष्ण श्रेष्ठ र म सहकारी खबर सङ्घालो उत्तरबाट आएको।
मलाई त्यो त थाहा भएन, कसलाई पुरुष
कसलाई सोध्नु भएको यो प्रश्न?
यसमा
ओम देवीजी र सरिताजी दुवैलाई हो। सरिताजीको त केन्द्रीय सङ्घबाट आयो, उहाँको चाहिँ केन्द्रीय सङ्घ आवश्यक छ कि छैन महिलाहरूको तर्फबाट?
मलाई भन्नुभएको हो।
हजुर,
तपाईँको क्वेसन चाहिँ मलाई अलिकति कन्फ्युज भयो। यो चाहिँ तपाईँले चाहिँ महिलाको नाममा पुरुष महिलाको नाम राखिन्छ, पुरुष त्यसमा चाहिँ हुन्छ भन्नु।
दुईवटा क्वेसन दिएँ हजुरलाई।
हजुर
एउटा महिला केन्द्रीय सङ्घ आवश्यक भनेर विभिन्न ठाउँमा मेला पनि भएको छ।
हजुर, त्यो त मैले बुझेँ।
कुलसा गौतमजीले चाहिँ यसको लागि निकै चाहिँ अफिस खोल्नु भएको थियो तर त्यो अगाडि बढेन।
हजुर,
त्यो कुरा तपाईँको विचारमा आवश्यक छ कि छैन महिला केन्द्रीय सङ्घ, त्यो एउटा कुरा हो। दोस्रो चाहिँ महिला सहकारीमा पुरुष मेम्बर छन्, त्यो ठिक हो कि होइन?
त्यो मैले धन्यवाद तपाईँको प्रश्नको लागि। र यदि मैले चाहिँ यो कतिवटा मैले पनि यो प्रारम्भिक लेभलको सहकारी महिला सहकारीहरूमा चाहिँ के देखेँ भने सञ्चालक चाहिँ सबै महिला हुने रे, अनि त्यसपछि त्यहाँ चाहिँ सदस्य चाहिँ पुरुष हुने रे क्या। पुरुषलाई पनि अहिले चाहिँ बिस्तारै बिस्तारै इन्क्लुड गरेर लानु भएको रहेछ। अब यो नयाँ सिस्टम होला सायद, अब त्यो उहाँहरूले किन गर्नुभयो, जसले खोल्नु भएको छ उहाँलाई नै यो कुरा चाहिँ सोध्नुपर्छ होला होइन। तर म चाहिँ के भन्छु भने यदि हामीले चाहिँ महिला सहकारी भन्ने त्यसमा सदस्य चाहिँ किन पुरुष दिने त? उसो भए त पुरुषले महिलालाई डोमिनेट जस्तो गरे, महिलाले पुरुषलाई डोमिनेट गरे जस्तो भयो नि त। यदि सदस्य दिन्छ भने उहाँहरूलाई पनि सञ्चालकमा चाहिँ ल्याउन पाउनुपर्छ, किनभने सदस्यको कहिले पनि भेदभाव हुँदैन कोअपरेटिभमा। म चाहिँ त्यो भन्न चाहन्छु, यदि गरेछ भने पनि के उहाँहरू सञ्चालकमा आउनु पर्यो, सञ्चालकमा आउनु पर्यो होइन कि उहाँलाई आउन इच्छुक छ भने आउनु पर्यो, उहाँहरूको चाहिँ बराबर राइट्स चाहिँ हुनुपर्छ। यदि महिला सहकारी कर्मीहरूले पनि महिला सहकारी संस्थामा पनि पुरुषलाई सदस्य दिएको छ भने त्यो हुनुपर्छ। यो चाहिँ नचाहिँदो सिस्टम हो, यो काहीँ पनि यस्तो चाहिँ विनियममा लेखेको छैन। र अर्को कुरा तपाईँको जुन चाहिँ महिला केन्द्रीय सङ्घ भनेर जुन भन्नुभयो, महिला केन्द्रीय सङ्घ मेरो यो उत्तर अघि नै आइसक्यो जस्तो पनि लाग्छ। सहकारी मात्रै यस्तो एउटा क्षेत्र हो जहाँ चाहिँ लिङ्गभेद हुँदैन। हाम्रो चाहिँ परिभाषामै, सहकारीको परिभाषामा स्पष्ट रूपमा के लेखाएको छ भने सहकारी भनेको एउटा प्रजातान्त्रिक सिस्टममा आधारित संस्था हो, यहाँ कुनै पनि जात जाति धनी गरिब लिङ्गभेद हुँदैन भनेर लेखा भएर म सहकारीको एउटा विद्यार्थी पनि हो, मैले सहकारीमै पढेर आएको पनि हो, म आफूलाई सहकारी विद्यार्थी भन्न अति रुचाउँछु पनि। त्यो हिसाबले यहाँ चाहिँ सहकारी केन्द्रीय सङ्घ खोल्न चाहिँ जरुरी छ जस्तो लाग्छ। हामी को लड्ने त, महिला महिला लडेर बस्ने त्यो केन्द्रीय सङ्घमा। त्यो अब हामी त पुरुषसँग कम्पिटिसन गर्नु सक्नु पर्यो। बरु त्यसैमा चाहिँ जुन यो 40% महिला चाहिँ पदाधिकारी प्लस सञ्चालक हुनुपर्छ, 33% महिला चाहिँ ऐनमै भएको कुरा हुनुपर्छ भने त्यसलाई चाहिँ कार्यान्वयन हुनु पर्यो, त्यो कुरामा जोड दिनु पर्यो। महिला जहाँ नेतृत्व गरिराख्नु भएको छ केन्द्रीय लेभलका, तपाईँको चाहिँ नेसनल लेभलका, प्रारम्भिक लेभलका भने उहाँहरूले महिलाहरूलाई ल्याउन सक्नु पर्यो। उहाँहरूले विभिन्न ट्रेनिङमा पनि महिलाहरूलाई चाहिँ फोर्स गर्नु पर्यो, महिलाहरूलाई शिक्षा र तालिममा भाग लिन लाउनु पर्यो, तालिम दिँदा पनि जेन्डर इक्वेलिटीको तालिमहरू दिनु पर्यो, ताकि उहाँको हस्बेन्डहरूले पनि त्यो कुरा बुझोस्, उहाँहरूलाई चाहिँ परिवारमा सपोर्ट गरोस्। जस्तो अघि हाम्रो शशीजीले भन्नुभएको थियो पारिवारिक सपोर्टै सबभन्दा ठुलो कुरा हो भन्ने, त्यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो महिला केन्द्रीय सङ्घ चाहिँ जरुरी छ जस्तो मलाई अहिले पनि लाग्दैन।
धेरै धेरै धन्यवाद छ। अझै अरू सहभागी हुनुहुन्छ कोही आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ?
नमस्कार, मेरो नाम गीता रेग्मी, आदर्श भृकुटी महिला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। अनि म पनि महिला सहकारीको भर्खर विषय आयो। महिला सहकारीको विषयमा हामीले नाम चाहिँ महिला राख्यौँ, तर विधानमा चाहिँ पुरुष नहुने, त्यहाँभित्र नअट्ने भन्ने कुनै पनि विधानमा लेखिएको छैन। अनि दाजुभाइहरू आउनुभयो, हामी पनि सदस्य बन्छौँ भन्नुभयो। अनि कोही पनि केटा मान्छे छैन, तपाईँ कसरी सदस्य बन्नुहुन्छ, बचतमा राख्नुहोस् भनेर हामीले बचत उहाँहरूलाई बचत गऱ्यौँ, क्रमिक बचतमा राख्यौँ। तर क्रमिक बचत र जो बचतकर्ता छ त्यो सेयर होल्डर नभइकन 100 रुपियाँको पनि सेयर किन्नै पर्ने अवस्था बाध्यता एउटा फेरि हामीभित्रैबाट निकालिएको छ। त्यो 100 रुपियाँको सेयर किन्ने पनि सेयर होल्डरै भएपछि त अरू हामी सरहको सेयर किन्न उहाँहरूलाई किन रोक लगाउने? अनि उहाँहरू महिला सहकारीमा उहाँहरू आउनुहोस् आउनुहोस् भनेर बिन्ती गरेर सल्लाहकारमा त बस्नुहुन्छ, तर त्यो सञ्चालकमा बस्न चाहिँ महिला सहकारीको सञ्चालकमा बस्न आउनुहुन्न।
तर एउटा त्यो नेस्कुनको निर्वाचनको बखत एउटा किताब बाँडिएको थियो, आमा के बचत ऋण सहकारी भन्ने। मैले सोचेँ यो त महिलाको रहेछ क्यारे, किनभने आमाको नामबाट छ भनेको, तर त्यहाँ त सबै फेरि पुरुषै पुरुष हुनुहुँदो रहेछ। भनेपछि नाम र विधानमा के लेखेको छ त्यो अनुसार पनि हुन्छ होला। अनि अर्को आएको छ अवसर र चुनौतीको विषय। अवसर चाहिँ मैले दुई तिनवटा सहकारीका निर्वाचनहरू हेर्ने मौका पाएको छु। त्यो अवस्थामा कस्तो भने महिला सहकारीबाट मात्र महिला प्रतिनिधि आएको अवस्था, पुरुष सम्मिलित सहकारीबाट महिला प्रतिनिधि आएको अवस्था सायद मैले चाहिँ भेटिनँ। यहाँहरू जो नेतृत्वमा पुग्नु भएको छ उहाँहरूले चाहिँ भेट्नु भएको होला। अनि अर्को पनि के छ भनेदेखि त्यहाँ आरक्षण गरेर सिट र 4जना 5जना कतिजना महिला नेतृत्वमा आउने जुन एउटा हामीले परिपाटी बसाएका छौँ त्यो एकदम राम्रो र सुन्दर पक्ष छ। तर त्यो सँगसँगै कस्तो पनि छ भने दुईटाको निर्वाचन हुने, निर्वाचन हुँदाखेरि त्यही पदसँग मात्रै महिला महिलाकै बिच जुधाइ भनेपछि आउने भनेको त त्यही 4जना मात्रै हो नि त, अरू 8जना महिला पनि त आउन सक्थे, हामीले त्यो बाटो फुकाइदियौँ भने त्यसरी पनि ब्रेक भएको अवस्था छ। हस्, धन्यवाद।
कसलाई सोध्नु भएको यो प्रश्न?
यो क्वेसन हो कि अब जवाफ आफै हो, यो दाजुभाइहरू पनि भएको भएदेखि क्वेसन सोध्नलाई अलिकति रमाइलो हुन्थ्यो होला। हामी उस्तै उस्तैले कसलाई के जवाफ दिने, एउटा अनुभव मात्रै मैले सेयर गरेँ।
धेरै धेरै धन्यवाद छ। अरू सहभागी पनि हुनुहुन्छ होला।
नमस्ते, म प्रकाश थापा हरेक पल.कमबाट। र ओमदेवी म्यामले भनेको कुरा जुन सहकारीमा लिङ्गभेद हुँदैन, जुन परिभाषामै छैन भन्नुभयो, तर प्रारम्भिक संस्थाहरूमा महिला सहकारी हुने, महिलालाई छुट्टै सहकारी हुनुपर्छ, महिला मात्रै सदस्य बन्न पाउनुपर्छ भनेर महिला सहकारी चाहिँ हुनुपर्छ भनेर तपाईँहरू नै बनाउनु भयो र अहिले सञ्चालन छन्। तर केन्द्रीय सङ्घमा चाहिँ महिला हुनुहुन्न भन्नुभएको छ, के हो यो खासमा? विभेद त यहीँ देखियो त।
मलाई हो यो क्वेसन। धन्यवाद प्रकाशजी क्वेसन्सको प्रश्नको लागि। र मैले अघि पनि भने जुन चाहिँ तपाईँले भन्नुभयो प्रारम्भिकमा चाहिँ महिला सहकारी चाहियो भनेर चाहिँ भन्यो भनेर, वास्तवमा त्यो कुरा पनि कुनै पनि विनियममा चाहिँ कुनै पनि उसमा चाहिँ महिला सहकारी चाहियो भनेर भनेको जस्तो चाहिँ त्यो सहकारीको सिद्धान्तमा सहकारीको परिभाषामा लेखा जस्तो लाग्दैन। र नेपालको इतिहासमा चाहिँ यो कुरा पनि मैले तपाईँलाई दुःखका साथ भन्नुपर्छ, यो आत्मसात गर्ने कुरा पनि हो। र अहिले पनि अहिले भर्खरै उहाँ पूर्व वक्ता क्वेसन्स गर्ने उहाँले भन्नुभयो एकदमै राम्रो कुरा। अहिले पनि दुःखको कुरा के छ भने त्यहाँ नेतृत्व जाने जुन चाहिँ प्रतिनिधि जाने ठाउँमा चाहिँ महिलाको सहकारीबाट मात्रै महिला प्रतिनिधि गएको छ, पुरुषकोबाट चाहिँ पुरुषै प्रतिनिधि गएको छ भने यो कहिले पनि महिलाहरूलाई चाहिँ एकदम डोमिनेट गरेकोले नै नेपालमा चाहिँ महिला सहकारी जन्मेको जस्तो लाग्छ। र मेरो विषयमा कुरा गर्नुहुन्छ भने म त अहिलेसम्म महिला सहकारीको सदस्य पनि भएको छैन। मैले चलाएको सहकारी 2055 सालको सहकारीमा म 2059 सालदेखि म नै अध्यक्ष भएर काम गरिरहेको छु र यो पुरुष र महिलाले चलाएको सहकारी हो। म त मेरो प्रारम्भिक सहकारी महिलाको सहकारी होइन। र म त अहिले पनि भन्छु, मैले कति कुरा उठाउँछु, फेरि मैले यसो भन्दा सबै महिलाहरूले मलाई ए यो त एकदम महिला विरोधी रहेछ भन्ला, तर आजसम्म चाहिँ मैले रात दिन महिलालाई कसरी नेतृत्व तहमा ल्याउने भनेर काम गरिरहेको छु। फेरि यो कुरा भन्दा फेरि उहाँहरूलाई गलत लाग्ला, तर मैले गलत सेन्सले बनाएन। म त अहिले पनि के भन्छु भने महिलालाई भनेर महिला प्रारम्भिक कोअपरेटिभै चाहिन्छ भन्ने पनि जरुरी छैन, तर नेतृत्व तहमा नेतृत्व विकास गर्नुको ग्रास रुटमा चाहिँ नेतृत्व विकास गर्नको लागि मात्रै यो प्रारम्भिक सहकारी चाहिँ चाहियो हो। अब माथिल्लो तहमा नि हामी फेरि महिलै लडेर महिलै नेतृत्व तहमा गएर त महिलै महिला लडेर त त्यो त काम छैन। सपोज एउटा केन्द्रीय सङ्घ बन्यो, त्यहाँ चाहिँ सञ्चालकदेखि उपाध्यक्षसम्म महिलै बन्यो भने त्यो महिलै महिला के भयो फेरि? त्यो हामी त पुरुषसँग पनि मिलेर काम सिक्नु पर्यो नि त, कसरी काम गरिन्छ त जेन्डरमा भन्ने कुरा हामीले त्यहाँ पनि त सिक्नु पर्यो नि त। त्यो सिस्टम चाहिँ हुनुहुन्न भन्ने मलाई लाग्छ। मैले यो भेद गरेको होइन, म त वास्तवमा भन्यो भने महिलै सहकारी तल पनि चाहिन्छ भन्ने कुरामा मेरो चाहिँ पूर्ण सहमति चाहिँ छैन, विरोध पनि छैन। यो त खालि नेतृत्व विकास गर्नुको लागि यो चाहिँ खोलेको एउटा चाहिँ कन्सेप्ट हो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अझै कसैको जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।
मेरो प्रश्न सरिताजीलाई, उहाँ दोस्रो पटक कार्यकाल हुनुहुन्छ सहकारीमा महिलाको तर्फबाट। र सहकारीमा थाहा छ लिङ्गभेद हुँदैन र कुनै पनि इनिसिएटिभ वान भोट हुन्छ, तर सहकारी ब्याङ्कमा चाहिँ 25 लाख 50 लाख तिर्नेलाई छुट्टै आरक्षण छ जसको लागि सदस्यको लागि, तर महिलाको लागि त्यो चाहिँ किन नभएको? यहाँले के के प्रयास गर्नुभयो, के के बोल्नुभयो, कुरा राख्नुभयो, त्यो समर्थन भयो कि भएन, कसैले विरोध भयो कि कुराहरू पनि जानकारी पाएपछि सजिलो हुन्थ्यो।
धन्यवाद कृष्णजी। यो सहकारी ब्याङ्कमा विभेद त्यो त्यसरी चाहिँ पैसाको आधारमा चाहिँ वर्ग छुट्याइएको भनेको चाहिँ राष्ट्रिय सहकारी ब्याङ्क वित्तीय संस्था भएको, वित्तीय कारोबार गर्नुपर्ने संस्था भएको हुनाले पहिले हामी आउनुभन्दा पहिले नै हाम्रो विनियममा नै ब्याङ्कको वित्तीय कारोबार बढाउनको लागि, एउटा फन्ड कलेक्सन गर्नको लागि, संस्थाहरूलाई आबद्ध गर्नको लागि चाहिँ एउटा क्राइटेरिया तोकेको रहेछ। त्यो क्राइटेरियामा हामी छलफल गर्दैछौँ अहिले। अब पर्याप्त एउटा पुँजी एउटा लेभल राष्ट्र ब्याङ्कले तोकेको लेभलसम्म पुगिसकेपछि अब हामीले यो क्राइटेरिया हटाउनुपर्छ र सबैलाई प्रत्येक संस्थाबाट एक प्रतिनिधि गर्ने पो हो कि भन्ने खालको हामी छलफल गरिरहेका छौँ। त्यो समयको माग अनुसार गरेको हो, त्यो अवस्थामा त्यस्तो माग थियो, त्यसरी त्यो पैसाले चाहिँ छुट्याउन खोजेको होइन। र महिलाहरू आउने कुरामा अघि ओमदेवी म्याडमले पनि भन्नुभयो कोटाका कुराहरू, उपाध्यक्ष दिने, यसको स्ट्रक्चरै विनियममै के छ हाम्रो भने अध्यक्ष अझ सञ्चालक समिति हाम्रो चुनाव हुँदाखेरि चाहिँ सञ्चालक समिति मात्रै चुनाव हुन्छ, पछि सञ्चालक समितिले अध्यक्ष चयन गरिन्छ र अहिलेको अवस्थामा त्यो विनियमको आधारमा प्रबन्ध सञ्चालक चयन गरिन्छ। त्यसले गर्दा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष भन्ने राष्ट्रिय सहकारी ब्याङ्कको विनियममा यस्तो स्ट्रक्चर नभएको हुनाले हामीले त्यसरी राख्न सकिएन। तर महिलालाई 33% ल्याउने भन्ने कुरामा राख्न सकिन्छ, यसमा हामीले आवाज उठाउँछौँ। यहाँहरूको सबैको ओमदेवी म्याडम लगायत राष्ट्रिय सहकारी सङ्घको र उहाँले संविधान सभामा पनि आफै हुनुहुन्छ। विनियम हामीले करेक्सन गर्ने टाइममा सहकारी ब्याङ्कमा 33% महिला अध्यक्ष भएको हेर्न चाहन्छौँ हामी सहकारी ब्याङ्कमा। त्यसमा केही उ छैन, 33% कोटा ल्याउने कुरामा पनि हामी सहमत छौँ। अघिकै प्रश्नमा मैले अहिले भर्खरै एउटा कुरा के पनि जोड्न चाहेँ भने प्रारम्भिक संस्था महिला चाहिँ किन भयो भन्ने भयो। म भर्खरै जापानमा पहिले ओमदेवी म्याडम जानुभएको थियो, यसपालि म 2 महिना अगाडि गएर आएँ। त्यहाँ मैले अहिले एउटा आर्टिकल निस्किएको छ, जापानको जस्तो सहकारी भए नेपालमा महिला मात्रैको सहकारी संस्था चाहिँदैन भन्ने। त्यहाँ चाहिँ मिश्रित सहकारी संस्था, त्यहाँ त सहकारी संस्था भन्ने बित्तिकै एग्रिकल्चर हुन्छ म्याक्सिमम्, त्यहाँ सहकारी नै जापानिज एग्रिकल्चर कोअपरेटिभ भनेर जेएसी भनेर सुरु हुन्छ र त्यहाँ महिलाको एसोसिएसन भनिएको छ, त्यो उपसमिति हाम्रो जसरी पुरुष र महिलाहरू छन् सँगसँगै उपसमिति डब्लुए वुमेन एसोसिएसन भनेर बनाएर लगेको छ। प्रत्येक एक्टिभिटिजमा महिलाहरूलाई प्रारम्भिक संस्थादेखि माथिसम्म डब्लुएको रोल छ। त्यो रोलले गर्दाखेरि हामी कहीँ डिस्कसन गर्न बस्यौँ भने चेयरम्यान एउटा बस्छ भने डब्लुएको चेयरम्यान चाहिँ सँगै बस्छ उसले डिस्कसनमा कहीँ पनि गर्दा उसलाई सँगसँगै तलैदेखि लगिएको छ। हामीले पनि म कहिलेकाहीँ कुनै ठाउँमा संस्थामा जाँदाखेरि तपाईँहरूले महिलाहरूलाई अगाडि बढाउनु भएन भनेर चाहिँ मिश्रित सहकारीमा सोध्यो भने महिलाहरूलाई हामीले बढाएको छौँ नि, महिला उपसमितिमा राखेको छौँ भन्नुहुन्छ। महिला उपसमितिमा त अरूलाई राख्नै पाइँदैन, त्यसले गर्दा उहाँहरूले राख्नुहुन्छ। तर प्रत्येक उपसमितिमा, प्रत्येक सञ्चालक समितिमा महिलाहरूलाई चाहिँ राखेर सँगसँगै लिएर गयो भने प्रारम्भिक संस्था कालान्तरमा हामी पनि त्यो पक्षमा छौँ, मर्ज गर्दै लाने भन्ने एउटा सोच बनायो। मैले जापानबाट आएर ओमदेवी म्याडमसँग सल्लाह गर्न बाँकी नै छ, हामी त्यो विषयमा छलफल गर्छौँ। बिस्तारै बिस्तारै अहिले भएका 3200 सहकारी संस्थाहरूलाई अहिले चाहिँ बरु महिला सहकारी संस्थासँगै मर्ज गर्ने कि अथवा अलिसँगै भएका मिश्रित सहकारी संस्थासँग मर्ज गर्ने कि गर्दै गर्दै लगेर महिलाहरू सक्षम भइसकेपछि त्योसँग मिलाएर लाने हो कि। तर आवश्यकतामा हामीले काठमाडौँको मात्रै हेरेर हुँदैन, विकट ठाउँहरूमा महिलाहरूलाई अगाडि बढाउने के त क्षमता अभिवृद्धि गर्ने आधार के त, महिलाहरूलाई अगाडि नेतृत्व त जिल्ला सङ्घमा जाने भनेर अहिले हेर्नु होला। मैले राष्ट्रिय सहकारी ब्याङ्कको प्रतिनिधिहरू आउनुभएकोमा 250जना प्रतिनिधि महिलाहरू मैले सर्वे गरेँ चुनावकै टाइममा, 15जना मात्रै मिक्स सहकारी संस्थाबाट आउनुभएको थियो, अरू बाँकी सबै महिला सहकारी संस्था। नभए हामी त त्यो प्रारम्भिक संस्था थिएन भने म आफै पनि प्रारम्भिक संस्था महिला सहकारी संस्था, महिला अभियान बचत तथा ऋण सहकारी संस्था बालकोट भक्तपुरको तर्फबाट आएको हो। तर त्यो थिएन भने हामी आउन सक्ने थिएनौँ कि। त्यसले गर्दा अहिले म भएको यहाँहरू पनि कहाँ कहाँ आबद्ध हुनुहुन्छ मिक्स सहकारी संस्थामा, ओमदेवी म्याडमलाई जसरी पठायो मिक्स सहकारी संस्थालाई त्यसै गरी यहाँहरूले पनि पठाउनुहोस् प्रतिनिधि, कतिले पठाउनुहुन्छ छातीमा हात राखेर हेर्नु पर्यो। मैले बाहिर आम पुरुष सहकारी कर्मी साथीहरूलाई भनेको छु। त यसरी गर्दा पनि एकदम प्रारम्भिक तहमा, तर त्यही लेभल गएर जिल्लामा केन्द्रमा हामीले गऱ्यौँ भने अघि नै भनियो हामी चाहिँ जेन्डर ब्यालेन्स गरेर जान सक्दैनौँ। हाम्रो उद्देश्य के हो भने जेन्डर ब्यालेन्स। म पनि सानैदेखि पुरुषसँगै काम गरेको मान्छे हो, रुचाउँछु पनि अहिले पनि, उहाँहरूका केही तरिका छन् भने सिक्न चाहन्छु। तर मलाई कतिले भन्छन् त पहिले सानैदेखि चाहिँ पुरुषसँग काम गर्ने तर महिला सहकारी संस्था, त्यो महिलाहरूलाई बनाउनलाई त्यो पाठशाला खोलिएको महिला अभियान भनेको मैले आफूले आफ्नो संस्थाको उदाहरण दिँदा त्यो पाठशाला हो, नेतृत्व विकास गर्ने, त्यहाँबाट धेरै नेतृत्व जन्मिसक्नु भएको छ, अहिले एकदम सेल्फ सस्टेन हुनुभएको छ। यसलाई चाहिँ हामीले एउटा विद्यालयको रूपमा राखेका छौँ, पछि पछि गएर यो मिल्न सक्छ।
र यसरी चाहिँ सहकारी ब्याङ्कले महिलाहरूलाई अगाडि बढाउने कुरामा, उहाँहरूलाई उत्प्रेरित गर्ने कुरामा, वित्तीय लगानीका कुरामा, उहाँहरूलाई चाहिँ नि डिपोजिट राख्ने कुराहरूमा अहिले हामीले गर्ने भनेको वित्तीय कुराबाट चाहिँ त्यो सेवामा अरूभन्दा महिलाद्वारा सञ्चालित सहकारी संस्थालाई भनेर विशेष, हुन त अरू कृषिका छन्, अपाङ्गका छन्, त्यस्तालाई पनि केही छुट गरेका छौँ, तर विशेष मैले आफैले पहल गरेको चाहिँ महिलाद्वारा सञ्चालित सहकारी संस्थाले डिपोजिट राख्छ भने 1% ब्याजदर बढी, कर्जा लिन्छ भने कर्जामा चाहिँ 1% ब्याज अरूलाई भन्दा कम, अनि अरूले चाहिँ धितो राखेर लिनुपर्छ भने महिलाद्वारा सञ्चालित संस्थाले उसको कारोबार हेरेर बिना धितो लघुवित्त कर्जा जसले चाहिँ व्यवसाय गर्न चाहन्छ त्यो कर्जामा सुविधा दिएका छौँ हामीले। र अर्को प्रमोसनल एक्टिभिटिजको लागि अहिले मैले जापानमा गएर आएर ट्रेनिङमा एउटा थेसिस गरेको पनि सिन्धुपाल्चोकको महिलाद्वारा सञ्चालित सहकारी संस्था सिन्धुकोट महिला बचत तथा ऋण सहकारी संस्था, त्यहाँ उहाँहरूले उत्पादन गरेको संस्थालाई बजारीकरण गर्ने, भ्यालुएट गरेर चाहिँ उहाँहरूको प्रोडक्सनलाई चाहिँ त्यहीँ प्रोसेसिङ गर्न लगाउने, त्यहीँ प्याकेजिङ गर्न लगाउने सिस्टम गरेर मैले एक्सन प्लान बनाएर आएको छु। म 2-4 दिन पछाडि त्यहाँ गएर काम गर्दैछु भने चाहिँ उहाँहरूलाई ब्याङ्कै मार्फत हामीले ब्याङ्कले उहाँहरूलाई सफ्ट लोन दिएर हुन्छ, उहाँहरूलाई चाहिँ प्रमोसनल एक्टिभिटिज ट्रेनिङ दिएर हुन्छ, के गर्ने हो अगाडि ल्याउन चाहने। उहाँहरूलाई मैले जति पटक जाँदा पनि अर्को पटक जिल्ला सहकारी सङ्घको सञ्चालक तपाईँहरू भएको हेर्न पाऊँ भन्छु, किन त्यसरी पनि हामीले प्रमोसन गरिरहेका छौँ ब्याङ्कको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सरसल्लाह नेतृत्वदायी महिलाहरू बसेर गरेको सल्लाहमा चाहिँ यस्तो खालको हाम्रो योजना छ। कृष्णजी।
धेरै धेरै धन्यवाद छ। अन्य सहभागी पनि हुनुहुन्छ, आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
म तुलसी सुवेदी, सहकारी नेपालमा काम गर्छु। र अमरावती म्याडमलाई एउटा क्वेसन, अहिले यो सहकारी सङ्घको जिल्ला सङ्घको सञ्चालकमा आउनुभएको छ, अब तपाईँको भूमिका के हुन्छ महिलाको नेतृत्व विकासको लागि अथवा महिला सहकारीको नेतृत्व विकासको लागि तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ बुँदागत रूपमा भन्नुहोस्। र अर्को शशि म्याडमलाई, यो तपाईँ सहकारीमा लागेदेखि के चाहिँ चेन्ज पाउनुभयो विगतमा नलाग सहकारीमा हुनुभन्दा अगाडि र अहिले चाहिँ फरक के पाउनुभयो, दुईवटा क्वेसन गर्न चाहन्छु। र समग्र सबैलाई जसले दिनुभयो पनि हुन्छ, यो महिलाहरू के धेरै एक पदभन्दा पनि धेरै पदमा हुनुहुन्छ केही केही होइन, त्यो अन्य महिला नभएर हो कि अथवा आफै अवसर म पनि सबै अवसर मै लिउँ भन्ने उद्देश्यले हो, त्यो चाहिँ अलिकति जसले दिनुभयो पनि हुन्छ। श्रेया म्याडम, अमरावती म्याडम, त्यही हो।
हस्, धन्यवाद। अन्तिमको प्रश्न चाहिँ अलिकति स्पष्ट बनाइदिनु त।
एउटै महिला धेरै पदमा सहभागी भएको जस्तो कोही देखिन्छ होइन, यो चाहिँ नभएर हो कि होइन, अरू महिलाहरू नेतृत्व गर्न नसकेर हो या आफै मै पद खाउँ म नै अब नेतृत्व गर्छु भनेर भन्ने हो?
ओके, हस्। काठमाडौँ जिल्ला सहकारी सङ्घमा जति पनि महिलाहरूको लागि, महिला पहुँचको लागि हाम्रो मान्यज्यू ओमजीले जति पनि गरिराख्नु भएको छ त्यसको सराहनीय गर्दै आगामी दिनमा चाहिँ महिलाहरूको लागि मात्र नभइकन सहकारीको लागि नै लड्नको लागि चाहिँ म त्यहाँ पुगेको छु होइन। मलाई चाहिँ जतिजना सहयोगी हात, सहयोगी मन, जति पनि सहकारी कर्मीहरूले भोट दिएर मलाई त्यो स्थानमा पुर्याउनु भएको छ, त्यसको लागि म यहाँ मिडिया मार्फत पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ मेरो मेन उद्देश्य भनेको सहकारी विभाग, सहकारी सङ्घ, राष्ट्रिय सहकारी सङ्घ, राष्ट्रिय सहकारी विभाग, सहकारी मन्त्रालय सबै कुरा बनेको छ। आज जति पनि ऋण लिएर ऋण तिरेन भनेर एउटा उजुरी गर्ने निकाय चाहिँ बनेको छैन। यसको लागि चाहिँ हरेक जसरी भए पनि यसको लागि चाहिँ पहल गर्ने प्रयासमा चाहिँ मैले लागि परेको छु होइन। यो चाहिँ हामीले चाहिँ पश्चिम भेगीय एउटा सञ्जाल बनाएको थियौँ, त्यसमा पनि यो कुरालाई उठाएका थियौँ र यो चाहिँ जिल्लासम्म पुर्याएर एउटा पहल गर्ने कुरा हो, किनकि म त फाइटर पोस्टमा छैन, सञ्चालक समितिको सञ्चालक सदस्य हो, तैपनि यो कुरालाई चाहिँ अगाडि बढाउनेछु। जसरी अब कुनै संस्थामा डिपोजिट राख्यो, डिपोजिट फिर्ता गर्न सकेन भनेदेखि डिपोजिट त्यो जुन पेपर लिएर डिभिजन कार्यालय जान्छ र डिभिजन कार्यालय गइसकेपछि त्यहाँबाट फोन गरेर सञ्चालक समितिलाई विभिन्न सजाय दिने, यातना दिने त्यस्ता कुराहरू होइन, थुनामा राख्ने कुराहरू हुन्छ। तर जुन नियम कानुन अनुसार ऋण लगानी गरेको छ तर त्यसले तिरेन भनेर भन्न जाँदाखेरि यो मेरो ठाउँ होइन भन्ने कुरा छ। त्यसको लागि चाहिँ एउटा उचित निकाय बनोस् भन्ने कुरामा चाहिँ म जोड दिन चाहन्छु। अनि महिलाहरूको लागि त विशेष गरी एउटा भनाइ नै आइसक्यो, सबैजनाले भन्नुभएको छ होइन, एउटा उखान भन्न मन लाग्यो, हाँस्नु त हुन्न होला होइन, के अरे धुलो अनुहारमा थियो अरे होइन, घरिघरि चाहिँ ऐना चाहिँ पुसिरह्यो अरे कि आफूमा सक्षमता छैन होइन, सक्षम छु भन्ने कुरा छ, तर उहाँहरू नै अगाडि बढ्नुहुन्न भनेदेखि कसैले पनि सघाउँदैन। विशेष गरी महिलाहरूलाई चाहिँ म यही नै कुरा चाहन्छु कि दिदीले भन्नुभयो कि धेरै कुराहरू हामीले नेतृत्व तहमा महिलाहरू पुग्नको लागि धेरै कुरा चुनौतीका कुराहरू छन्, अनि त्यो कुराहरूलाई चाहिँ हामीले पन्छ्याएर अगाडि बढ्न सक्नुपर्छ। धेरै बाधा अर्चनहरू हुनसक्छ। जसरी उहाँहरूले लिडर पोस्टमा उहाँहरूले कुरा गरिसक्नुभयो, जसरी फलामले फलामलाई उध्याएर अनि तिखो बनाउँछ होइन, अनि त्यस कारण उहाँहरूबाट हामीले सिक्नुपर्छ। हाम्रो त यो सुरुको फेस हो, अनि उहाँहरूबाट हामीले के सिक्नुपर्छ भने जसरी पुरुषहरूसँग दाँचिएर हिँड्नको लागि हामीले धेरै कुराहरू चाहिँ छोड्दै आउनुपर्छ र सँगसँगै हामीले त्यसका अपर्च्युनिटीहरू पनि पाउन सक्छौँ। अनि यो कुरा रह्यो होइन। जिल्ला सङ्घमा चाहिँ मैले त्यही नै हो कि एउटा कर्जाको लागि चाहिँ होइन निकाय एउटा बनोस् भन्ने चाहना चाहिँ मैले राखेको छु, यसरी अगाडि बढेको छु। अनि अर्को चाहिँ एउटै अर्को पनि क्वेसन राख्नु भएको थियो होइन, एउटै महिलाहरू चाहिँ अब धेरै पोस्टमा गइराखेको कुरा हुन त दिदीले भन्नुहुन्छ, तैपनि यो कुरालाई चाहिँ के हुन्छ भने जस्तो उहाँले भन्नुभयो सुरुको पाठशाला हाम्रो महिला सहकारी संस्था भयो, त्यसपछि हामीले थोरै अब क्षेत्रीय लेभल अनि जिल्ला लेभल हुँदै राष्ट्रिय लेभलसम्म पुगिन्छ भनेदेखि त्यो एउटा भर्याङ खुर्किलो चढ्ने अवस्था हो, व्यक्ति नपाएर होइन कि एउटा खुर्किलो चढ्ने अवस्था चाहिँ यसलाई चाहिँ खुर्किलो चढ्ने अवस्था चाहिँ म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
तपाईँलाई बचत सङ्घमा आउँदा चाहिँ के गर्नु
प्रश्न एक फेर मेरो फेरि भन्नुभयो।
तपाईँ पहिला सहकारीमा लाग्दाको अनुभव तपाईँको र अहिले लागिसकेपछि के चाहिँ फरक पाउनुभयो र आगामी दिनमा पनि अब तपाईँ सहकारीका सङ्घमा नेतृत्व गर्नुभयो भने चाहिँ के चाहिँ गर्न सक्छु भन्ने भएको छ,
के गर्ने
बुझ्नुभयो?
हजुर, सहकारीको सुरुवातको कुरा गर्नुहुन्छ भने 2057 सालदेखि समूहगत रूपमा महिला समूहबाट सुरु भएर अनि 63 सालमा चाहिँ सहकारी दर्ता गरेर पुरुषलाई पनि समावेश गरेर संस्था चलाउँदै आएको संस्था हो मेरो सन्तानेश्वर बचत तथा ऋण सहकारी। र अघि पनि कुराहरू आयो कि पुरुषहरूलाई महिला सहकारी भन्नुहुन्छ, पुरुषहरूलाई पनि सदस्य बनाउनुहुन्छ भनेर, तर हाम्रो ओम देवी म्यामले भन्नुभयो जस्तै हाम्रो सहकारीमा पनि पुरुष सदस्य पनि हुनुहुन्छ। 997मा 245को हाराहारीमा पुरुष सदस्यहरू हुनुहुन्छ, तर उहाँहरूले हामीलाई प्रमोट गरिरहनु भएको छ। हाम्रो झरुवा राशिमा चाहिँ पुरुष दाजुभाइहरूले महिलाहरूले चलाउनु भएको सहकारी भनेर एकदमै उहाँले सपोर्ट गरिरहनु भएको छ। यो कुरा चाहिँ जता पनि लागू हुनुपर्छ भन्ने छैन। महिलाले जब आर्थिक रूपमा सक्षमतापूर्वक सहकारी सञ्चालन गरिरहेको छ भने उहाँहरू पनि त मान्छे नै हो नि, उहाँहरूले पनि त विचार गर्नुहुन्छ नि। र मेरो अनुभवमा चाहिँ त्यस्तो भइरहेको छ। र सहकारीमा लाग्नुभन्दा अगाडि र लागेपछिको फरक धेरै फरक छ। हामीले एकअर्कालाई सायद चिन्दैन थियौँ होला, तर सहकारीमा लागेपछि एउटा सहकारीको अभ्यास गर्दै जाँदाखेरि विभिन्न दिदीबहिनीहरूसँग चिनापर्ची भयो, अनुभवहरू साटासाट गर्ने हामीले मौका पायौँ। विभिन्न बाहिरको जिल्लाको दिदीबहिनीहरूसँग हामी घुलमिल हुने मौका पायौँ र हामीले आफ्नो सहकारीलाई त्यसरी प्रवर्धन गर्दै लैजाने एउटा मौका पायौँ नि त। र जहाँसम्म नेतृत्वमा पुग्ने कुरा छ, एउटै मान्छे दोहोरिने भन्ने कुरा छ, हामीले सङ्घर्ष गर्दै सदस्य हुँदै हुँदै अध्यक्ष हुँदै हुँदै लामो समय त्यसमा चाहिँ हामीले योगदान दिएका हुन्छौँ। हेर्नुहोस् त, 57 सालदेखि अहिले झन्डै झन्डै 12-13 वर्ष यो सहकारी क्षेत्रमा हाम्रो अनुभव गइसक्यो, कपाल फुलिसक्यो होइन। अब जब नेतृत्वमा पुगेर काम गर्ने बेला आउँछ अनि एउटै व्यक्तिले गर्ने भन्ने त कुरै आउँदैन। हामीसँग त अनुभव छ नि, अनुभवले गर्दाखेरि त्यो सहकारी बलियो हुँदै गइरहेको छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ अनुभव बिनाको काम भन्दा अनुभवसहितको काम चाहिँ राम्रो हो कि जस्तो लाग्छ मलाई। धन्यवाद।
सबैभन्दा पहिला त म दुवैजना अब अहिलेको नयाँ नेत्रीहरूलाई धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो चित्तबुद्धो जवाब दिनुभयो, पक्कै नेता बन्नु चाहिँ सुरु भएछ जस्तो मलाई लाग्यो अहिले चाहिँ। अनि मलाई चाहिँ तपाईँको एकदम तुलसीजीको प्रश्नलाई एकदम धेरै धेरै धन्यवाद। तर मलाई तपाईँको प्रश्नैमाथि चाहिँ कस्तो लाग्यो भने एकदम पुरुष प्रधान देशको चाहिँ एउटा नागरिकले सोधे प्रश्न जस्तो लाग्यो क्या है। त्यसमा नै यो चाहिँ महिला मतभेद भएको चाहिँ मैले पाएँ तपाईँको प्रश्नमा, किनभने तपाईँ यस्तो एकदम अहिले त महिला मात्रै चाहिँ यहाँ क्वेसनमा उत्तर दिनेमा हुनुहुन्छ, म I never mind.
भन्नु पनि हो, सबै प्रश्न हो, महिला मात्रै भन्नाले।
तर कस्तो भने तपाईँलाई नै म एउटा क्वेसन सोध्छु, तपाईँले चाहिँ कतिजना महिला चाहिँ कतिवटा सिटमा बसेर काम गरेर देख्नु भएको छ र कतिजना पुरुष कतिवटा सिटमा बसेर काम गरेर, ल मलाई यो जवाब दिनुहोस्। तपाईँले आजको तथ्याङ्क तपाईँले हेर्नुहुन्छ भने त मेरै कुरा गर्नुहोस्, म बचत सङ्घमा पनि थिएँ, बचत सङ्घमा किन थिएँ त? म मेरो रिलाबलको त म त अध्यक्ष भइहालेँ, अध्यक्ष नभए जिल्लामा जान पाइँदैन होइन, अथवा अरू अरू समझदारीले सञ्चालक नै पठाउने गर्छ अहिले, त्यसमा म मान्छु। त्यसपछि म रिलायबलमा त बस्नै पर्यो, प्रारम्भिकमा बस्नै पर्यो। बचत सङ्घमा म किन थिएँ भने बचत सङ्घमा पहिला मलाई आमन्त्रितमै लगाएको थियो, मैले पढेर आएपछि म कुनै जिल्ला सङ्घमा नि म जबरजस्ती गएको होइन, उहाँहरूले सुरु सुरुमा मलाई आमन्त्रित राख्दै महिलै पाउँथेन भनिहालेँ, त्यति बेला गएको थिएँ। त्यसपछि मैले बचत सङ्घमा पनि गत इलेक्सनदेखि छोडिदिएँ, धेरैजना बस्नुहुन्न भनेर। तर मैले यति तितो अनुभव गरेँ, त्यहाँ चाहिँ सञ्चालक समितिबाट मात्रै चाहिँ त्यहाँ जान पाउँथ्यो। तर मैले के ठानेँ भने म आफू जस्तै अरूलाई ठाने। त्यसपछि मैले चाहिँ ल ठिकै छ, एउटा पनि महिला सञ्चालक अर्को आउँछ, मलाई चाहिँ प्रतिनिधि पठाइदिनु, राष्ट्रिय प्रतिनिधि, म चाहिँ यो बचत सङ्घ छोडिदिन्छु भने। तर मलाई हेर्नुहोस्, म यति एउटा सानै उमेरदेखि सहकारीमा लाएर यति खरेर एउटा सहकारीमा राजनीति हुन्न भनेर सधैँ वकालत गरेर हिँड्ने म महिला, तर मलाई आज एउटा जिल्ला सङ्घबाट प्रतिनिधि पठाउनलाई मैले को कसलाई गुहार्न पऱ्यो, त्यो मेरो तितो सत्य अनुभव छ। त्यो कुनै दिन म किताब पनि लेख्छु भनेको छु। यति राजनीतिकरण हबी भयो, त्यो मेरो तितो सत्य म यहाँ तपाईँहरूलाई अहिले सबै कुरा बताउन सक्दिनँ, चाहन्न पनि। र दोस्रो कुरा गर्नुहुन्छ राष्ट्रिय सहकारी सङ्घमा कुरा गर्नुको लागि म आमन्त्रित थिएँ, त्यसपछि एक सञ्चालक थिएँ, त्यसपछि कोषाध्यक्ष सहकोषाध्यक्षमा राख्यो। सहकोषाध्यक्ष हेर्नुहोस् न त्यहाँ पनि क्या अध्यक्ष रे, उपाध्यक्ष रे, महासचिव रे, सचिव रे, कोषाध्यक्ष रे, सहकोषाध्यक्ष मलाई राखेको थियो त्यति बेला पनि। अनि मैले त्यसपछि म सभासद पनि भएँ यता। अनि भइसकेपछि अब मेरो प्रोटोकलले पनि मिलेन, अनि मलाई त्यो पोस्ट त्यति इम्पोर्टेन्ट पनि हुँदैन, किनभने यसैमा पनि अर्को महिला पठाइदिउँ न त, मै सबै ठाउँमा किन भनेर मैले चाहिँ हाम्रो सीता ढकाल भन्ने महिलालाई चाहिँ बिचमै निर्वाचन गर्न लाएर म सञ्चालक समितिमा बसेर सहकोषाध्यक्षमा मैले सीता ढकाललाई राखेँ। तपाईँ मेरै कुरा गर्नुहुन्छ भने र आज मेरो कुरा गर्नुहुन्छ भने म राष्ट्रिय सहकारी विकास बोर्डमा म 2 टर्म विशेषज्ञ भएँ। राष्ट्रिय सहकारी विकास बोर्ड भनेको that is not nominated, त्यो चाहिँ इलेक्टेड बोर्ड, त्यहाँ चाहिँ अब नेपाल सरकारले नियुक्ति गर्ने हो। अब त्यहाँ जसलाई मनपर्छ उसलाई लैजान्छ, जसको पहुँच हुन्छ ऊ गएको हुन्छ, त्यो ठुलो कुरै भएन। त्यसमा म थिएँ र राष्ट्रिय सहकारी सङ्घमा मात्रै म आज छु। मैले जिल्ला सङ्घमा पनि यसपालि मलाई उठ्नुहोस् निर्विरोध ल्याउँछु पनि भनेको थियो सञ्चालकमा, तर मैले के भने नि म त त्यसै लिडर बनिसकेँ सानोतिनो कोअपरेटिभको त, तर अब त अरू महिलाहरूलाई ल्याउनुपर्छ भनेर मैले म यो इलेक्सनमा लड्दिनँ भनेर मैले ल्याएन। अहिले म मात्र एउटा प्रारम्भिक कोअपरेटिभमा अध्यक्षमा छु र अहिले चाहिँ राष्ट्रिय सहकारी महासङ्घमा उपाध्यक्षमा छु। मेरो कुरा गर्नुहुन्छ नि र सर्ताजीको कुरा गर्दा खोइ म सर्ताजी जिल्लामा पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन। सर्ताजी एउटा प्रारम्भिक हुनुहुन्छ बिचरा, त्यसपछि अहिले चाहिँ उता सञ्चालकमा हुनुहुन्छ, त्यही पनि ऊ सञ्चालक रे क्या, सधैँ सञ्चालक के उहाँभन्दा के सबै केटाहरू चाहिँ एकदम क्यापासिटी भएको, एकदम क्यापाबल, उहाँ चाहिँ एकदम अनएजुकेटेड पर्सन हो र उहाँ पनि मास्टर डिग्री गरेको हुन्छ मान्छे हो, तर दुई टर्म किन उहाँलाई त सञ्चालकमा राख्यो त? के सबै त्यहाँ चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कका चाहिँ सबै एक से एक छन्, त्यस्ता युवा छन् त्यहाँ, त्यस्ता पुरुष छन्, तर उहाँले त किन त त्यो कोटा पाउनु भएन? भनेपछि अहिले पनि यो सिस्टम यस्तो छ। र तपाईँले मलाई यो क्वेसन सोध्नुभयो त्यसको लागि धन्यवाद। तर यो क्वेसन तपाईँलाई मैले फेरि पनि सोधेँ, कतिजना कुन कुन पुरुष कुन कुन ठाउँमा डबल डबल भाइटल पोस्ट हुनुहुन्छ, त्यसको उत्तर पनि मलाई चाहियो। धन्यवाद।
नमस्कार सबैजनालाई, म सबिना पुडासैनी भद्रवास हजुरको त्रिवेणी सहकारी संस्थामा विगत 2-3-4 वर्षदेखि त्यहाँ काम गर्दै आएको। हाम्रो ओम म्याडमजी, ओम देवी म्याडमजी अब जस्तो कि संविधान लेख्ने काममा समेत उहाँ सहकारी क्षेत्रबाट लागिसक्नु भएको छ, उहाँ गइसक्नु भएको छ होइन। हाम्रो देश नेपालमा धेरै पिछडिएका महिलाहरू, धेरै ग्रामीण क्षेत्रमा सहकारी के हो भन्ने कुरा पनि 100 रुपियाँको बचत गर्नु त्यही एउटा सहकारी के भने महिनाको मासिक 100 रुपियाँ बचत गर्ने मात्रै सहकारी हो भन्ने मात्रै उहाँहरूलाई थाहा छ कि सहकारीमा के काम गर्छ र सहकारी हाम्रो देशमा सहकारीको स्थान कहाँ पुगेको छ भन्ने पनि उहाँहरूलाई केही पनि थाहा छैन होइन। अनि हजुरहरू अब आफै सङ्घर्ष गरेर यो पदसम्म आज हजुरहरू आफ्नै सङ्घर्षले आइपुग्नु भयो भन्ने पनि यहाँ हजुरहरूको कुरा सुनेर मैले थाहा पाएँ होइन। अब हजुरहरूले यो पदमा यो स्थानमा बसेर ग्रामीण भेगमा पिछडिएका महिलाहरूलाई नेतृत्व तहमा ल्याउनलाई के के पहल गर्नु पर्ला जस्तो लाग्छ हजुरहरूले यो पदमा बसेर चाहिँ के उहाँहरूलाई? अनि एउटा क्वेसन यहीँबाट इन्द्रावती जीले अघि जस्तो कि कर्जा निकाय एउटा बनाउनु पर्छ भन्ने धारणा देखाउनु भयो नि, जस्तो कि हाम्रो समाजमा पुरुष प्रधान देश, म बसेकै ठाउँनेरि नजिकै एउटा कहानी नै म भन्छु यहाँहरूलाई। जस्तो कि श्रीमानले बिहा गर्यो, दुईवटा बच्चा श्रीमतीको भए, अब दुईवटा बच्चा भयो होइन, दुईवटा बच्चा भइसकेको छ, 7-8 वर्षपछि उसले त्यो परिवारै छोडेर अर्की श्रीमती लिएर ऊ बाहिर गयो, विदेश थियो, कहाँ गयो, एउटा सहकारीबाट उसले 20,000 ऋण लिएर गयो, खाएको रहेछ है। ऊ गएको पनि उसले अहिले छोडेर गएको पनि कम्तीमा पनि मेरो अनुभवमा 7-8 वर्ष भइसक्यो होला।
बिचरा उहाँ एउटा गाई पालेर दुध बेचेर रात दिन घर घरमा दुध बेचेर दुधीमाना तिथीमाना दुध बेचेर ती दुई दुईवटा बच्चा पढाउने काममा अग्रसर भएर जानुभएको छ होइन। उहाँ राति बच्चाहरूलाई पढाइरहनु भएको छ, शिक्षा दीक्षा दिनुभएको छ, पाल्नु भएको छ। आखिर सन्तान त उसको पनि हो नि, त्यो उसले त्यसरी छोडेर जान मिल्दैन थियो भने 20,000 सहकारीबाट ऋण लिएर गएको छ। पटक पटक सहकारीको चिठी श्रीमतीले तिर्नुपर्छ भनेर त घरमा उसले चिठी पठाइरहन्छ। के त्यो पुरुषले खाएको ऋण त्यो महिलाले श्रीमतीले उसले त्यसरी छोडेर जान्छ भने तिर्नै पर्ने भन्ने छ त काहीँ लेखेको? यो यसको पनि प्रश्न पारिदिएर यो कर्जाको लागि पनि एउटा तपाईँहरूले यसको यो हल चाहिँ एउटा निकालिदिनु। त्यसरी उसले छोडेर गयो भने उसले खाएको ऋण तिर्नुपर्छ भने उसले मोज मजा गरेर उडाएको पैसा हो नि त त्यो त, त्यही महिलाले तिर्नुपर्छ। कतिसम्म पछाडि परेका छौँ त हाम्रा देशका महिला भन्ने कुराको अब यो हजुरहरूले नै एउटा समस्याको समाधान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, thank you so much. धेरै धेरै धन्यवाद। अघिको प्रश्न जुन कर्जाको लागि कुरा आयो, विशेष गरी कर्जाको कुरामा 20,000को लोन श्रीमानले लिनुभयो, श्रीमतीलाई थाहा छ कि छैन त्यसमा पहिला जानकारी हुनु पर्यो। अनि अर्को चाहिँ हाम्रो संस्थामा चाहिँ के छ भने महिलाको नाउँमा हामी ऋण लगानी गर्छौँ र पुरुष दाजुभाइ अथवा श्रीमान कोही पनि घरको फ्यामिली नराखिकन हामी ऋण लगानी गर्दैनौँ। अनि त्यो भइसकेपछि जस्तो एकजनाले परिवारमा एकजनाले ऋण लगेको त्यो परिवारमा अर्को परिवारमा थाहा हुनु आवश्यक छ। थाहा भइसकेपछि उहाँले चाहिँ नतिर्नु भयो भने साक्षी बस्ने मान्छेले तिर्नुपर्छ। यदि उहाँले त्यहाँ गएर साक्षी बस्दिनु भएको छ भनेदेखि उहाँले तिर्नु पर्यो, होइन भनेदेखि श्रीमानले लगेको ऋणलाई श्रीमतीको कुनै कागज केही छैन भनेदेखि चाहिँ कागजी रूपमा त त्यसको मान्य हुँदैन, साक्षीमा छैन भने होइन। यसको लागि चाहिँ उहाँले अलिकति सहकारीमा गएर बुझ्नुभयो भने अझ बेटर हुन्थ्यो कि।
होइन, सहकारीमा उहाँहरूले मैले सोद्धाखेरि होइन मेरो घरमा पटक पटक चिठी आइरहन्छ, उसले यसरी खाएर भागेको ऋण त म तिर्न सक्दिनँ नि त उहाँले भन्नुहुन्छ। दिदी तपाईँलाई यो ऋण लिँदाखेरि थाहा थियो कि थिएन भन्दाखेरि मलाई थाहा थिएन भन्नुभयो के। अनि उहाँ त्यो तर पनि उहाँलाई थाहा थिएन भने त्यो पटक पटक चिठी उहाँको घरमा किन पुग्छ त? त्यो श्रीमान त्यहाँ छैन भने आखिर खाएको त उसले लिएर गएको ऋण हो नि त।
सुन्नु न एकैछिन, किनभनेदेखि हामी महिलाहरू, मैले जहिले पनि भन्छु, म मेरो घरमा हुँदाखेरि मेरो बुवाको घर, अहिले म बिहा गरेर गएँ मेरो ससुरा बाको घर, मेरो श्रीमानको घर, मेरो घर छैन। त्यस कारणले उहाँले खाएको ऋण उहाँको घरमा त चिठी अवश्य गइहाल्छ, अभियसली जान्छ। अनि त्यस कारणले अब जस्तो अर्को पनि एउटा कुरा के छ भने उहाँको श्रीमानले यदि त्यो संस्थामा पैसा राखेको भए र उहाँ छोडेर हिँड्नु भएको भए जसरी पनि उहाँको नाउँमा यदि सेखापछि छैन भने पनि उहाँले अभियसली म उहाँको श्रीमती हो, मलाई त्यो पैसा चाहिन्छ भनेर उहाँ दाबी गर्न जान सक्नुहुन्थ्यो। त्यस कारणले त्यो चिठी त अवश्य जान्छ। यो चाहिँ मैले तपाईँलाई सुझाव दिएँ है।
अर्को एकदमै अमरावतीले राम्रो जवाफ दियो, किनभने हामी महिला पनि अब भने नि तपाईँ महिला म पनि महिला सबै महिला, मतलब हामीले कस्तो कुरा गर्नुपर्छ भने जहिले पनि साम्पाथिक मात्रै खोज्ने होइन क्या, महिला भनेको जहिले सहानुभूति खोज्ने होइन, होइन? हाम्रो समाज त कस्तो छ भने तपाईँ हाँस्यो भने रिस गर्छ, तपाईँ रोयो भने खुचिङ गर्छ, कहिले नै माया गर्दैन क्या यो समाजले। त्यही भएर हामीले पहिला आफूले नै आफू चाहिँ अलिकति बलियो बन्नुपर्छ। र यही केसमा पनि म तपाईँलाई के भन्न चाहन्छु भने एज अ महिलाकै नाताले अब साँच्चै हो उहाँको श्रीमानको खातामा पैसा थियो भने त त्यो पनि त उहाँले दाबी गर्न जाँदाखेरि 20,000 रुपियाँ हो, उहाँले केही गरेर म तिर्छु पनि भन्न सक्नु पऱ्यो। आखिर उहाँको त त्यहाँ होला, उहाँको सम्पत्तिमा नि त उहाँ बस्या होला। अर्को कुरा के छ भने यदि उहाँ चाहिँ अब राम्रो महिला हो भने त्यो सञ्चालक समितिमा उहाँले निवेदन दिएर मेरो श्रीमान चाहिँ यस्तो यस्तो अर्को केटी लिएर भाग्यो, मलाई तपाईँहरूले के सहानुभूति के चाहिँ के सपोर्ट गर्न सक्नुहुन्छ भने गयो भने पनि त्यो सञ्चालक समितिले चाहिँ त्यस्तो कुनै कुनै केसमा चाहिँ उहाँलाई चाहिँ छुट गर्न सक्ने पनि हुन्छ। र अर्को कुरा के पनि हो भने त्यसमा चाहिँ यदि उहाँले साक्षीमा दुलैले पनि साक्षी बस्नुपर्ने हुन्छ लोन लिँदा, दुला भए दुलै, दुलै भए दुला हुन्छ। यदि उहाँ साक्षी बस्नु भएको छैन भने नि उहाँलाई चाहिँ त्यति चाहिँ अझ बन्देज हुँदैन, अझै बन्देज हुँदैन। तर को हो उहाँले एकचोटि मलाई फोन गरेर पनि भन्नुहोस् को कुन कोअपरेटिभ रहेछ। अब एकदमै उहाँ तिर्नै नसक्ने हो भने हामी त्यो पनि कुरामा म विचार गरेर म लगाइदिन्छु। तर यदि आफूले तिर्छ भने हामी ज्याला गरेर हामी काम गरेर यदि तिर्छु भने हामी त कपी गर्नु पर्यो। हामी खालि सहानुभूति मात्रै खोज्ने होइन क्या यो समाजबाट, यो नै महिलाको लडाइँ हो, यहीँबाट महिलाको लडाइँ सुरु हुन्छ भनेपछि मलाई चाहिँ त्यो भन्न चाहन्छु। र अर्को कुन क्वेसन गर्नुभएको थियो उहाँले मलाई?
ट्रेनिङको छ
ग्रामीण महिलाहरूमा पिछडिएका महिलाहरूलाई अगाडि सार्नको अवसर।
तपाईँले चाहिँ ए त्यो महिलाको कुरा त कस्तो हो नि मैले भनिहालेँ। अब त्यो महिला सताजीले भन्छु भनिराख्नु भएको छ, मैले भनिहालेँ अहिले मैले राष्ट्रिय सहकारी विकास बोर्डमा पनि कुनै पनि तालिम दिँदाखेरि त्यो महिलाहरूलाई चाहिँ 50% उपस्थिति गराउनै पर्छ भनेका छौँ। अब उहाँलाई मैले पहिला के भन्न चाहन्छु भने उहाँ कुन प्रारम्भिक सहकारीमा हुनुहुन्छ, उहाँ चाहिँ पहिला जिल्ला सङ्घमा आबद्ध हुनु पर्यो, जिल्लाको तालिमहरूमा भाग लिन सक्नु पर्यो। त्यसपछि पहिला भनिहालेँ नि, र सपोज तपाईँलाई चाहिँ त्यो क्षमता आज किन महिलामा यत्रो नेतृत्व आएन त? के हामीले उहाँहरूलाई नाउँ बनायो त? के उहाँहरू नेता आज अमरावती नेतृत्व नेता अलिकति लिडरसिप पोजिसनमा आए, म कति खुसी छु। उसले वास्तवमा धेरै कुराहरू मबाट सिकी पनि रहेछ, मलाई गर्व लाग्छ दिदी जहिले मैले तपाईँबाट चाहिँ प्रेरित भएको भन्छ, मलाई कस्तो गर्व लाग्छ। किनभने हामी त कोही महिला अगाडि बढ्छ भने म त एकदमै म उसलाई यति सपोर्ट गर्छु कि, तर ऊ आउनु पर्यो। सपोज तपाईँमा लिडरसिप बन्ने कुनै खुबी नै छैन, लिडरसिप भने अर्काले बनाउने होइन, त्यो आफै स्वस्फूर्त आउँछ। सबैमा त्यो लिडरसिपको खुबी हुँदैन, सबैमा डान्स गर्ने क्षमता हुन्छ, सबैमा गीत गाउने क्षमता हुँदैन, त्यो आफैमा हुन्छ। र यदि त्यस्तो व्यक्ति आउँछ भने आज हामी सपोर्ट गर्न उहाँलाई तयार छौँ। त्यस्तो महिलाहरू जो लिडरसिप पोजिसनमा जान चाहनुहुन्छ भने उहाँहरू संस्थामा अलिकति एक्टिभ हुनु पर्यो। उहाँको संस्थाको सञ्चालक समितिलाई, अध्यक्षलाई कुनै पनि तालिम आयो भने मलाई यो तालिममा पठाइदिनुहोस् न, म त्यो तालिममा जान्छु नि भन्न सक्नु पर्यो। आज त्यस्तो विधि पुरुषहरूले महिलाहरूलाई त्यति विधि भेद चाहिँ गर्छ जस्तो मलाई लाग्दैन। अहिले त प्रत्येक घरमा पनि त्यो पुरुषहरूलाई पनि कस्तो भएको छ भने ए तेरो महिला के काम गर्छ, तेरो बहिनी दिदी भन्दा पनि उहाँहरूलाई पनि एउटा आइडेन्टिटी दिने किसिमको आफ्ना घरका महिलाहरूलाई बनाउने उहाँहरूको सोच छ, मैले जहाँसम्म बुझेअनुसार। तर पहिला हामी आफै नै त्यसमा चाहिँ स्वस्फूर्त रूपमा बन्नुपर्छ र त्यसरी जानुपर्छ। त्यसपछि त्यो सञ्चालकहरू पुरुषै हुनुहुन्छ भने उहाँहरूले पनि त्यो नेतृत्वदायीमा उहाँ पठाउँछ। त्यसपछि अब जहिले पनि मिटिङमा बस्यो हतार हतार घर जान पनि हुँदैन, पुरुषहरूलाई त्यहाँ काम गरेर बस्ने अलिकति नयाँ एक दुईवटा भिजनहरू दिन सक्नु पर्यो। अनि त्यसपछि त्यहाँ सञ्चालक समितिमा पनि पुरुष दाजुभाइहरूले पनि के भन्नुहुन्छ, ए त्यो महिलालाई त लाउनुपर्छ यार, त्यो महिला त अलिक एक्टिभ छ, त्यसलाई ल्यायो भने काम गर्नु सजिलो हुन्छ। त्यो क्यापासिटी हामीले बिल्डअप गर्नु पर्यो, त्यसपछि नै हामी चाहिँ अगाडि बढ्छौँ भन्ने चाहिँ मलाई लाग्छ। मेन कुरा भने शिक्षा र तालिम नै हो। त्यसपछि बरु त्यस्ता महिलाहरूलाई त्यो जिल्लामा, त्यो जिल्ला सङ्घमा तालिम दिनको लागि चाहिँ मैले राष्ट्रिय सहकारी सङ्घबाट पनि सपोर्ट गर्न सक्छु। त्यसरी नै हामीले चाहिँ नेतृत्व, महिलाहरूको नेतृत्व विकास गर्ने हो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अझै कोही सहभागी हुनुहुन्छ, जिज्ञासा राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। यसपछि हामी अन्तिम चरणमा जानेछौँ।
मैले एउटा क्वेसन फेरि दोहोऱ्याएँ, त्यही क्वेसन दोहोऱ्याइनँ कि मान्छे दोहोरिएँ म। स्थानीय एउटा सहकारी कर्मीहरूलाई एउटा आरोप छ, स्थानीय निकायको चुनाव भयो भने आधा सहकारीहरू मर्स हुन्छन् र जान्छन्, किनभने नेतृत्वको लागि मात्रै सहकारीमा आएका हुन्। अहिले पनि स्थिति त्योभन्दा फरक मैले पनि देखेको छैन, किनभने हामी जिल्ला सङ्घमा आबद्ध भयौँ। जिल्ला सङ्घले अहिलेसम्म कुनै पनि एउटा साधारण सभामा चिठी पठाएको थियो, त्यसपछि तालिमको या अरू शिक्षाको विषय अरू कुरो त परै जाओस्, साधारण सभामा जो अनिवार्य चिठी पठाउनु पर्ने थियो त्यसको चिठी समेत नपठाएको अवस्था। भनेपछि यो नेतृत्व विकासको लागि मात्रै सङ्घ संस्था जिल्लाको अर्थात् एलायन्सको या राष्ट्रिय सहकारी कुनै पनि सहकारीको माथिल्ला निकायहरूको आवश्यकता नेतृत्व विकासको लागि मात्रै हो कि ती प्रारम्भिक सहकारीहरूले त्यसबाट केही सहयोग, किनभने बचत त त्यहीँ आफैले उठाइहाल्छन्, बचत स्वतः बढ्दै जाँदो रहेछ, त्यो कहिले पनि घट्दो रहन्छ। तर जुन बचत पैसा लगानी गरेको हुन्छ ती लगानी कतिखेर डुब्छन्, त्यो संस्था कतिखेर धराशायी बन्छ भन्ने कुराहरू थाहै नपाइकन, किनभने हिजोसम्म एकदम आधार बलियो भएको मान्छेलाई दियो, भोलिपल्ट केही पनि नहुने अवस्था, सहरको अवस्था अलिक अझ बढी नाजुक अवस्था, त्यसमा जिल्ला सहकारीले अर्थात् राष्ट्रिय सहकारीले के कति सहयोग गर्नुहुन्छ, गरेको छ कि छैन त्यो बताइदिनुहुन्छ कि भन्ने एउटा अनुरोध।
कसका लागि यो प्रश्न चाहिँ?
यो अमरावतीजीलाई सोध्न खोजेको, तर उहाँ भर्खर पहिलोचोटि जानुभएको छ, त्यस भएर ओमदेवी मल्लजीलाई नै मैले।
मैले थोरै राखिदिएँ हजुरको कुरा। जुन सहकारी क्षेत्रमा चाहिँ पोलिटिक्स यानि कि नेताहरू निर्माण गर्ने क्रम मात्रै भन्न खोज्नु भएको छ। मेरो चाहिँ लाइफमै मेरो यो पहिलो उम्मेदवारी र पहिलो विजय रहेको छ। अनि स्कुल लेभलमा पनि म स्टडी र अनि एक्स्ट्रा एक्टिभिटीमा मात्रै म लाग्थेँ र यो चुनावी माहौल सबै बिल्कुलै मेरो लागि नयाँ थियो। तर म कुनै पनि अहिले मलाई एलायन्सले एउटा योग्य देखेर उठाइदिनु भयो, तर मलाई सबैजना सहकारी कर्मी जति पनि मलाई चुनावमा जिताउनु भएको छ उहाँहरू सबैजनाले सहकारीमा उहाँले राम्रो गर्नुभएको छ भनेर चाहिँ उहाँले मलाई सबैजनाले भोट दिएर जिताउनु भएको हो। किनकि सहकारीको समर्थन गर्छ, सहकारीलाई राम्रो पक्षबाट अगाडि लिएर जान्छ भन्ने सोचले चाहिँ उहाँहरूले मलाई यसरी जिल्ला सङ्घमा नेतृत्व तहमा पुर्याउनु भएको छ होइन।
अब यो स्थानीय चुनावको बारेमा चाहिँ हाम्रो दिदीले बोल्नुहुन्छ। मैले चाहिँ भनिहालेँ कि सहकारी क्षेत्रमा जति पनि सहकारी कर्मीहरू हुनुहुन्छ उहाँहरूमा एउटा छुट्टै आशा रहेको छ। अहिले भन्नुभयो कि सहरी क्षेत्रमा सहकारीहरू अब लिडरसिपमा लाग्यो अनि सहकारी चाहिँ आफ्नो प्रारम्भिक संस्था चाहिँ अस्तव्यस्त रह्यो, ध्वस्त रह्यो होइन, त्यसमा कुनै पनि
होइन, त्यो कारणले होइन कि ऋणको कारणले, नेतृत्वको उता माथि गएको कारणले होइन, ऋण डुब्न सक्ने अवस्था, त्यसबाट जोगाउन सहकारी, जिल्ला सहकारी जो आफूसँग आबद्ध गराउनु भएको छ ती सहकारीहरूलाई प्रोटेक्ट कसरी गर्ने त भन्ने मेरो विषय चाहिँ।
ए हजुर हजुर ए ऋण जुन चाहिँ सहकारीबाट लगानी गर्यो उठाउन सकिएन, अब त्यसलाई चाहिँ कसरी प्रोटेक्ट गर्ने भन्ने कुरा छ होइन।
हजुर,
अब यसको विषयमा चाहिँ हाम्रो अहिले त मेरो सुरुको फेज छ अनि म्यामले नै अलि धेरै बोलिदिनुहुन्छ होला।
सुरुको फेज।
हस्, thank you.
धन्यवाद क्वेसनको लागि। मैले चाहिँ के भन्छु भने त्यो ऋण उठाउनलाई यस्तो उठाउन चाहिँ नेतृत्व दलले सपोर्ट गर्ने भन्ने चाहिँ हुँदैन होइन, किनभने त्यसको लागि डिभिजन सहकारी कार्यालय छ, सहकारी विभाग छ। यदि चाहिँ के कारणले त्यो संस्था डुबिरहेछ त, के कारणले त्यो ऋण डुबिरहेछ त भन्ने कुरा चाहिँ पहिला तपाईँहरूलाई यदि त्यो कुरा साँच्चै नै सत्य हो, साँच्चै नै सत्य तथ्य हो भन्ने लाग्यो भने तपाईँहरूले चाहिँ त्यहाँका सञ्चालक नभए तपाईँहरू जो त्यहाँसँग सम्बन्धित तपाईँहरू सदस्य सेयर होल्डर हुनुहुन्छ उहाँहरू चाहिँ डिभिजनमा पहिला जानु पर्यो। यो सहकारी यस्तो यस्तो अवस्थामा छ है, यसलाई चाहिँ तपाईँहरूको हामीलाई सपोर्ट चाहियो भनेर तपाईँहरू केही साथीहरू जानुभयो भने पक्कै पनि सपोर्ट गर्छ। र तपाईँको अब लास्टमा जाने भनेको सहकारी विभागै हो, किनभने त्यो अनुगमन र नियमन गर्ने निकाय हो। तर त्यस्तो बेला चाहिँ जिल्ला सहकारी सङ्घ कति बेला काम लाग्छ भने त्यो कामलाई समन्वय गरिदिने काममा चाहिँ जिल्ला सहकारी सङ्घ फेरि तपाईँको मेन त्यसमा चाहिँ नेतृत्वदायी भूमिका त्यति बेला तपाईँलाई जिल्ला सङ्घको चाहिँ आवश्यकता पर्छ। त्यही कुरा तपाईँ प्रारम्भिक कोअपरेटिभले जाँदाखेरि जति त्यो भोइस सानो हुन्छ नि, तपाईँले चाहिँ जिल्ला सङ्घको अध्यक्षलाई भेट्नु पर्यो, जिल्ला सङ्घमा जानु पर्यो, त्यसपछि चाहिँ हामीलाई तपाईँहरूको सपोर्ट चाहियो, यो संस्था यस्तो छ भनेपछि जिल्ला सङ्घले त्यहाँ बोलिदिएपछि अझ एकदम हाई लेभलकै केस छ भने राष्ट्रिय सहकारी सङ्घले त्यहाँ बोलिदिएपछि त्यो भोइस अलिकति चर्को हुन्छ र त्यो चाहिँ लागू गर्नलाई चाहिँ सजिलो हुन्छ। त्यस्तो बेला चाहिँ तपाईँहरूलाई चाहिँ छाता सङ्गठनको महत्त्व चाहिँ त्यति बेला थाहा हुन्छ। र म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँ आफै सहकारी कर्मी, कुनै पनि जिल्ला सङ्घले तँ चाहिँ सञ्चालकमा उठ, तँ चाहिँ यता आइज भनेर भन्दैन। जस्तो मेरो कुरा गर्नुहोस्, उहाँको कुरा गर्नुहोस्, आज कति सहकारी नेत्रीहरू जन्मेछ, कति सहकारी पुरुषहरू पनि जन्मिनु भएको छ नेतृत्व तहमा। तर त्यो कसरी मूल्याङ्कन हुन्छ भने तपाईँले यो समाजमा, तपाईँले यो कोअपरेटिभको फिल्डमा कस्तो काम गरिराख्नु भएको छ त, त्यसको पहिचान भइरहेको हुन्छ। त्यसपछि तपाईँलाई त्यसमा चाहिँ तपाईँ उम्मेदवार दिनुहोस्, पहिला त तपाईँ आफू पपुलर बन्नु पऱ्यो, आफू चाहिँ चिनिनु पऱ्यो, तपाईँको एक्टिभिटिजको त्यहाँ चाहिँ मूल्याङ्कन भइरहेको हुन्छ, तपाईँको कोअपरेटिभको भइरहेको हुन्छ। जस्तो हामीले अहिले मात्रै हामीले गर्न छोडेको, हामीले पहिला कत्रो ठुलो ठुलो यही चैत 20 गते हामी हजारौँ हजारौँ मान्छे ल्याएर र्याली गर्थ्यौँ, त्यो बेला कुन सहकारीले कति उत्कृष्ट काम गरिहेर्थ्यौँ। अहिले पनि हामी राष्ट्रिय सहकारी सङ्घले विभिन्न जिल्लाका 75 जिल्लाबाट हामीले सेलेक्टेड कोअपरेटिभ, प्रारम्भिक कोअपरेटिभहरूलाई पनि सम्मान गर्ने, उहाँहरूलाई प्रशंसा पत्र दिने काम गर्छौँ। त्यो कोअपरेटिभमा कस्तो काम गरिरहेछ त्यस्तो त्यस्तो त्यसरी थाहा हुन्छ। त्यही भएर यस्ता विभिन्न कोअपरेटिभको चाहिँ तपाईँको कार्यक्रमहरूमा तपाईँको एक्टिभिटिजहरूको चाहिँ त्यहाँ भइराखेको हुन्छ। त्यसपछि मात्रै नेतृत्व तहमा चाहिँ मान्छेहरू जान्छ, न त चाहिँ नेतृत्व तपाईँले भन्नुभयो जिल्ला सङ्घको इलेक्सनमा चिठी मात्रै पठायो, अझ चिठी पनि पठाएन, राम्रोसँग रेस्पोन्स गरेन भने जुन भन्नुभयो जिल्ला सङ्घले हो तपाईँलाई चिठी पठाउनु पर्थ्यो भोट हाल्न, तर मलाई के लाग्छ भने सबैलाई चिठी पठाएको त मलाई त्यति राम्ररी थाहा भएन, तर न्युज आएको थियो। तपाईँ यदि एउटा असल सहकारी कर्मी हो भने तपाईँले त न्युज पनि हेर्न पर्यो नि त। ए मेरो जिल्ला सङ्घमा तपाईँ आबद्ध छ भने जिल्ला सङ्घले के काम गरिरहेछ त, के एक्टिभिटिज गरिरहेछ त, म त्यहाँ के के कुरामा आबद्ध हुनुपर्छ त। यदि असल सहकारी कर्मी हो भने तपाईँले त्यो कुराको ज्ञान राख्नु पऱ्यो क्या। मलाई नेपालमा एउटा अचम्म लाग्छ, मैले विदेशमा पनि धेरै अब पढेर आएको पनि भएर होला है, मैले कस्तो विदेशमा चाहिँ कस्तो हुन्छ भने यो सेन्ट्रल लेभल माथिल्लो निकायसँग चाहिँ आफै प्रारम्भिकहरू चाहिँ त्यसमा चाहिँ आबद्ध हुन खोज्छ क्या, त्यो उनीहरूको दायित्व पनि हो। कतिवटा देशमा त तपाईँको प्रारम्भिक कोअपरेटिभहरूको प्रत्येक 1% चाहिँ उसले चाहिँ यदि कमाउँछ भने 1% चाहिँ प्रफिट चाहिँ उसले चाहिँ सेन्ट्रल लेभलको अर्गनाइजेसनलाई चाहिँ उसले छुट्याउनुपर्छ आफ्नो बजेट। जस्तो भन्छ नि धनी बाबुआमाका धनी छोराछोरीका गरिब बाबुआमा भन्ने जुन चाहिँ उखान चाहिँ सहकारीमा पनि लाग्छ, त्यो सिस्टम सहकारीमा हो। त्यही भएर एपेक्स अर्गनाइजेसन भनेको जहिले पनि तपाईँलाई चाहिँ गाह्रो परेको, जसरी तपाईँ छाताभित्र बस्दा बेसरी पानी परिरहेको छ भने पुरै तपाईँले नपाए पनि केही त पाउनुहुन्छ नि, हो त्यस्तै चाहिँ तपाईँको त्यति बेला चाहिँ यो छाता सङ्गठनहरूको चाहिँ तपाईँलाई भ्यालु हुन्छ। तर छाता सङ्गठनले तपाईँलाई एकदम नेतै बनाइदिने, तपाईँलाई एकदमै भोलि पोस्टमै यो आइज भन्ने त्यो चाहिँ होइन, तपाईँ आफै त्यसमा इन्ट्रेस्टेड हुनुपर्छ होइन, तपाईँ इन्ट्रेस्टेड चाहिँ हुनु।
त्यस्तो होइन, नेता बनाइदिएन भन्ने त्यस्तो होइन कि के गर्छ त छाताले ओत दिन्छ कि अब छाता छातै मात्रै बसिरहेछ भनेर भनेको हो।
छाता कसरी छाता बन्छ? छाताले देख्नु भएन होला, तपाईँ जन्मिन सक्नु भएन होला, अफसोस होइन, तर जन्म्या त छ नि त। त्यही भएर त्यसको लागि तपाईँ पहिला आफै बन्नु पऱ्यो कि तपाईँ आफैमा सेल्फ कन्फिडेन्स हुनु पऱ्यो, अरू बन्न चाहनुहुन्छ भने अरूमै सेल्फ कन्फिडेन्स हुनु पऱ्यो। तपाईँ एउटा असल सहकारी कर्मी बनेर त्यसमा अलिक चियो चर्चा बढी गर्न थाल्नु पऱ्यो होइन। त्यसपछि आफै त्यो अपर्च्युनिटी आउँछ, त्यसपछि आफै यो मान्छेलाई चाहिँ नेतृत्व तपाईँ ल्याउनुपर्छ भन्छ, अथवा तपाईँ नेतृत्व गर्न चाह्यो भने ए यो मान्छेलाई त ल्याउनुपर्छ है, यो एकदम सहकारीमा एक्टिभ छ, यसलाई ल्यायो भने भोलि राम्रो नेतृत्व दिन्छ, यो त सहकारीमा चाहिने महिला हो है, यो त सहकारीमा चाहिने पुरुष हो है भन्ने त्यो दिन आउँछ होला। थोडा राजनीति होला, तर त्यसको चाहिँ अपर्च्युनिटीको दिन चाहिँ छिट्टै नै आउँछ भन्ने मलाई लाग्छ। त्यसको लागि मेन कुरा भनेको आफै हो भन्ने मलाई लाग्छ।
म पनि त्यही जिज्ञासा राख्न चाहन्छु।
यसमा मैले अलिकति उ गर्न खोजेँ उहाँको प्रश्नलाई। हामी छाता सङ्घमा भएका राष्ट्रिय सहकारी ब्याङ्क, सहकारी सङ्घ, जिल्ला सङ्घहरूले प्रारम्भिक संस्थालाई के गर्यो भन्ने प्रश्न होला जस्तो लागेको छ मलाई। हामीलाई हेरेन र वार्षिक साधारण सभामा मैले यसैलाई भाइस वर्षा गर्न चाहेँ। यहाँहरूले संस्था चलाइरहनु भएको छ, यहाँका सदस्यले कहिलेकाहीँ आफ्नो संस्थामा आएर केही भन्छन् होला, तपाईँहरूले हामीलाई के गर्नुभयो भन्छन् होला, होइन? हामीले के भन्छौँ उहाँहरूलाई शिक्षा दिँदाखेरि, तपाईँहरूको संस्था हो, तपाईँहरूले आएर यो संस्थामा हेर्नुपर्छ, कहिलेकाहीँ आएर के माग्नुपर्छ, तपाईँहरूलाई के आवश्यक छ त्यो आवश्यकता हामीले पुरा गर्छौँ, तपाईँहरूको आवश्यकतामा हामी काम गर्छौँ भनेर भन्छौँ। यही हो हामी माथिल्लो निकाय पनि तपाईँहरूलाई अप्ठ्यारो परेको बेलामा, तपाईँहरूलाई केही गर्नु परेको बेलामा जतिखेर पनि सङ्घहरू, ब्याङ्क, राष्ट्रिय सहकारी सङ्घ, माथिल्लो निकाय राष्ट्रिय सहकारी सङ्घ त 21वटा सङ्घहरूलाई केन्द्रीय सङ्घलाई हेर्ने निकाय हो। तर अब हामीले राष्ट्रिय सहकारी सङ्घलाई हामीलाई के हेरिस् भनेर हामी केन्द्रीय सङ्घले पनि भन्ने भन्दा पनि राष्ट्रिय सहकारी सङ्घबाट हामीले अपेक्षा राखेका के के हुन् त हामीले जानु पर्यो, हाम्रो भनाइ होइन।
होइन, जिल्ला जिल्लाले
यहाँले भन्न खोजे पनि त्यही होला।
होइन, जिल्लाले हेर्न पर्यो कि जिल्लाले हेर्न पर्यो कि भन्नु
तर हजुर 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 त्यही भन्दैछु, जिल्लाले हेर्ने कुरा चाहिँ त्यही भएर जिल्ला सङ्घ, त्यसमा पनि विषयगत सङ्घ पनि छन् के छुट्याएको छ। जिल्ला सहकारी सङ्घ भनेर चाहिँ जिल्लाभरिका सबै सहकारी सङ्घहरूलाई संस्थाहरूलाई हेर्ने, त्यति भएन अझै स्पेसिफाई गरिदिएको छ। तपाईँ बचत तथा ऋण हुनुहुन्छ भने बचत तथा ऋणको जिल्ला सहकारी सङ्घ छ, होइन? दुग्धको हुनुहुन्छ भने त्यसको स्पेसिफिक छ, आफ्ना विषयगत सङ्घ छन्, त्यो फेरि माथिल्लो हाँगा हो, त्यहाँबाट पनि तपाईँले केही सेवा सुविधा लिन सक्नुहुन्छ। तर अघि ओमदेवी म्याडमले भने जस्तै हामी पनि अलिकति एक्टिभली हाम्रो माथिल्लो गार्जियनसँग चाहिँ हामीलाई यो आवश्यकता छ भन्ने कुरा भयो। अनि अघि नै मलाई ट्रेनिङको कुरामा मलाई टच गर्न मन लाग्यो, अघिकै प्रश्न भए पनि, किनभने म राष्ट्रिय सहकारी ब्याङ्कको शिक्षा तालिम को कमिटीको संयोजकको नाताले हाम्रो चाहिँ शिक्षा भएन भने सहकारी आन्दोलन चाहिँ अन्धकार छ। शिक्षा र तालिममा एकदमै महत्त्वपूर्ण भूमिका हामीले खेल्नुपर्छ, प्रारम्भिक संस्थाले पनि। सहकारीको पाँचौँ सिद्धान्तमा शिक्षा तालिम सूचना भन्ने छ, यसलाई आत्मसात गरेर प्रत्येक संस्थाहरूले चाहिँ आफ्ना सदस्यलाई कसरी शिक्षा दिने हो। कहिलेकाहीँ मैले देख्ने गरेको छु हाम्रो तालिम कोषमा राखिएको तालिमको पैसा चलेकै हुँदैन। वास्तवमा त्यो तालिम भनेको हाम्रा सदस्यलाई सुसूचित गर्नको लागि हो। अनि जिल्ला सहकारी सङ्घले तालिम दिन्छ, केही एउटा सानो एमाउन्ट राखेको हुन्छ, हामी संस्था प्रारम्भिक संस्थाहरू रिसाउँछौँ। हामीले हामीलाई सिक्नलाई ज्ञानका लागि केही रकम खर्च गरेर ज्ञान लिउँ भन्नुहुन्छ। अनि अपर्च्युनिटी भनेको कस्तो हुँदो रहेछ भने एकचोटि आउँछ, ढोका ढकढकाउन आउँछ, त्यो बेलामा क्याच गर्नुपर्ने रहेछ। सहकारीको डिप्लोमा गर्न जान 3 महिना इन्डिया बस्नु पर्यो। ओमदेवी म्याडमबाट म प्रेरित भएँ, एक सेकेन्डमा त्यहाँ चाहिँ नि एन्सर दिनुपर्ने कन्डिसन थियो। लास्ट डेट भोलि छ, इन्डिया पढ्न जानुपर्ने 3 महिनाको लागि जान सक्ने हो भनेर चुनौतीका कुराहरू यहाँ छन्। व्यवहार, घर परिवार, 3 महिना जाने, सानसाना बच्चाहरू छोडेर। अनि पढाइ कस्तो थियो भने 10 बजेदेखि 8, 8:30 बजेदेखि 5 बजेसम्म ब्याग बोकेर जानुपर्ने, हप्तामा टेस्ट दिनुपर्ने, अनि एक एक महिनामा एक्जाम दिनुपर्ने, पास गर्नुपर्ने, नेपालको इज्जत जोगाउनु पर्ने, टप 10मा पनि होइन टप 5मा पर्न पाए हुन्थ्यो, त्यसमा पनि टप 3मा पर्न पाए हुन्थ्यो भन्ने प्रेसर हुन्छ। भनेपछि हामीले हामीलाई अगाडि बढाउनलाई के गर्ने भन्ने चाहिँ आफूमा पनि रहन्छ। त्यो यहाँहरू सबैलाई होस्। मैले चाहिँ विशेष गरेर महिला दिदीबहिनीहरूलाई के भन्यो भने अरूले हामीलाई के गर्यो भन्दा पनि मैले के गरेँ भन्ने खालको चाहिँ सोच हामीले बनायौँ भने पक्कै पनि हुन्छ होला। र राष्ट्रिय सहकारी ब्याङ्कले ट्रेनिङ भनेको हामीले यो ले भन्दा पनि निड बेसमा हामीले गर्ने हो। तपाईँहरूको आवश्यकता के छ? महिला व्यावसायिकता र उद्यमशीलताका कुराहरू गर्नुहुन्छ भने अहिले तालिम म आफै प्रशिक्षकको रूपमा दिइरहेको छु। त्यो यदि तपाईँहरूलाई चाहिँ आर्थिक समृद्धिको लागि उद्यमशीलता नै सबैभन्दा ठुलो कुरो हो, त्यो व्यावसायिकता नै हामीले बढाउनुपर्छ भन्ने गर्नुहुन्छ भने त्यसमा हामीले दिन्छौँ। तपाईँहरूले कर्जा लगानी भएन उठेन भन्नुहुन्छ, कर्जाका कुरामा भावनामा बगेर हुँदैन। हेर्नुहोस्, कर्जा भनेको कुरा र वित्तीय कारोबार भनेको भावनामा बग्न पाइँदैन। त्यसमा चाहिँ एउटा ऐन नियम परिधिभित्र बसेर गर्नुपर्ने हुन्छ। त्यसमा पनि तपाईँहरूलाई नियम पुगेन भने कर्जा लगानी असुलीका प्रकृति कस्ता छन्, के गर्नुपर्छ भन्ने कुरा राष्ट्रिय सहकारी ब्याङ्कले शिक्षा तालिम उपसमिति मार्फत ट्रेनिङ दिइरहेको छ। त्यति मात्रै भएन, रिसोर्स पर्सनका कुरा भए। अहिले हामी यो चैत्र 30 गतेदेखि 6 दिनको इन्टरनेसनल लेभलको रिसोर्स पर्सन तयार गर्दैछौँ। अब हामीलाई चाहिँ ट्रेनर उत्पादन गर्नुपर्ने छ भन्ने छ। हामी अक्युसँग एफिलिएटेड भएको भएर ब्याङ्क चाहिँ एसियाली ऋण महासङ्घसँग चाहिँ एफिलिएटेड भएको भएर चैत्र 30 गतेदेखि अब यहाँहरूलाई नै मैले यो छोडेँ फ्लोर, यहाँहरू कसैलाई प्रशिक्षक बन्न मन छ भने त्यो एउटा हामीले एउटा क्राइटेरिया राखेका छौँ। यहाँहरूले भोलि त्यो काम गर्न सक्नुहुन्छ, महिला पुरुष सबैले। हामी 25 जना प्रशिक्षक चाहिँ नेसनल लेभलको प्रशिक्षक बनाउँदैछौँ। त्यसले गर्दा त्यो तालिम लिने कुरालाई अनि शिक्षा लिने कुराले जति हामी अगाडि बढ्न सक्छौँ सायद अरू कामले गर्न सक्दैनौँ। म चाहिँ अघि अमरावतीजीले भने जस्तै कर्जा सूचना केन्द्रको लागि उहाँको एउटा थिम छ भने म चाहिँ देशभरका सबै सहकारी संस्थाहरूका सदस्यहरूलाई चाहिँ शिक्षा तालिम मार्फत सुसूचित गरौँ भन्ने उद्देश्य लिएर सहकारी ब्याङ्कमा लागेको छु। मेरो मिसन भिजन नै त्यहीँ छ र त्यो यसमा तपाईँहरूले पनि साथ दिनु पर्यो, म तपाईँहरूको साथमा छु।
धेरै धेरै धन्यवाद छ प्रश्न र उत्तरका लागि। अब हामी एकजना सहभागीको मात्रै प्रश्न लिन सक्नेछौँ, किनभने हाम्रा वक्ताहरूको समय अति व्यस्त भएका कारण अब एकजना मात्रै सहभागीले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ।
नमस्कार, म झररासी सन्तानेश्वर बचत तथा ऋण सहकारी संस्थाको बचत तथा ऋण सहकारी संस्थाको म ऋण समितिको संयोजक गायत्री केसी हो। मेरो झररासी सहकारी संस्थामा अध्यक्ष शशीजी नै हुनुहुन्छ। उहाँ नै हो हाम्रो सहकारी संस्थाको अध्यक्ष। उहाँ अध्यक्ष भएर काम गर्नुभएको अहिले अब 9 वर्ष भयो। तर मेरो उहाँ सहकारी संस्थामा उहाँले गरेको कार्यकामहरूमा सबै हाम्रो गाउँका पुरुष दाजुभाइहरूले एकदमै सहमति जनाउनु भएको छ। सल्लाहकार पुरुषहरूलाई राख्ने भन्दाखेरि पनि सधैँ महिलाहरू नै बस्नुहोस् न, तपाईँहरूले गरेको धेरै प्रगति भएको छ, धेरै राम्रो भएको छ, विश्वास चाहिँ नि धेरै दिलाएका छन् सबै दाजुभाइ दिदीबहिनीहरूले नै। हामीले सहयोग पछाडिबाटै गरिहाल्छौँ नि ब्याकग्राउन्डबाट भन्नुहुन्छ। तर यहाँ भएको भाइहरूले चाहिँ नि आज महिलाले गरेको किन अगाडि जेमा पनि तपाईँहरू अगाडि पहिला पहिला मात्रै माथि आफै आफू पोस्ट लिन जानुहुन्छ भन्नुहुन्छ। तर हामीले आफूले पोस्ट लिएको होइन कि जो व्यक्तिले राम्रो काम गरेको छ भने पुरुषहरूले नै आफै दिन चाहनु हुँदो रहेछ। हाम्रो अध्यक्षलाई हामी सन्तानेश्वर महादेवको समितिमा पनि हुनुहुन्छ मेरो अध्यक्ष, उहाँ हाम्रो भनौँ न मेरो मात्रै त होइन सहकारी संस्थाकै, तर उहाँ सहकोषाध्यक्ष पनि उहाँलाई नै दिएको छ। पुरुष दाजुभाइहरूले, अध्यक्ष पुरुष नै हुनुहुन्छ। यहाँ मेरो जिज्ञासा चाहिँ अहिले पुरुष दाजुभाइलाई मैले राखेको हुँ। उहाँले अघि नै महिलाहरूले किन जेमा पनि पोस्ट आफू मात्रै लिनुहुन्छ भन्नुभयो, तर म बोल्न चाहने त थिइनँ कि उहाँ नै अध्यक्षले नै बोल्नुभएको थियो, मैले किन बोलिरहनु पर्थ्यो र। तर महिलाले चलाएको सहकारी तपाईँहरू नै अघि बढ्नुहोस् भनेर हामीलाई मात्रै प्रोत्साहन दिनुहुन्छ। सदस्य त बनिदिनु भएको छ, तपाईँहरू पनि सञ्चालकमा बस्नुहोस् न भन्दाखेरि होइन तपाईँहरूले गरेको धेरै राम्रो छ भनेर बरु आफ्नो बुढीहरूलाई चाहिँ राखिदिनु भएको छ, आफू चाहिँ बस्न चाहनुहुन्न। हाम्रो कर्मचारी पनि पुरुष पनि छ, तर नाम चाहिँ उहाँले नै महिलाको सहकारी भनिदिनुहुन्छ।
तपाईँको प्रश्न चाहिँ के हो? स्पष्ट प्रश्न राखिदिनुहोस् न।
पुरुष दाजुभाइलाई मैले जिज्ञासा राखेको, किन महिला जुन ठाउँमा पनि अगाडि तपाईँहरू आफै अगाडि बढ्नुहुन्छ, जुन पोस्ट पनि आफू मात्रै लिनुहुन्छ भन्नुभयो नि। अब जो मान्छेले राम्रो गरेछ त्यो मान्छेलाई पोस्ट मात्रै अगाडि दिन चाहनुहुन्छ झररासीका दाजुभाइले चाहिँ नि यहाँहरूले आज किन यसो भन्नुभयो भनेर यहाँहरूलाई राखेको मैले पछाडिका दाजुभाइ सबलाई दाजुभाइहरूलाई यति नै मेरो उत्तर चाहिँ नि उहाँ दाजुभाइबाट आउनु पर्यो, दिदीबहिनीबाट होइन।
हस्, धेरै धेरै धन्यवाद छ। कोही हुनुहुन्छ उत्तर दिने दाजुभाइहरू?
मलाई खासमा के भन्न खोजेको भने हाम्रो सहकारी क्षेत्रमा एउटा व्यक्ति मात्रै निश्चित पद ओगटेर बस्ने, अरूले चाहिँ आउनै नदिने त्यो प्रवृत्ति एकदमै छ। तर पछिल्लो समयमा त्यो अलि हराउँदै गएको। यो चाहिँ नयाँ सहकारी नेतृत्वमा आउनेहरूले यो खुसीको कुरो पनि हो, किनभने एउटै व्यक्ति जिल्लामा बसेको छ, नियामक निकाय पनि बसेको छ, अर्को बैङ्क पनि बसेको छ, सबैमा बसेको छ होइन। यो प्रवृत्ति केही महिलामा पनि थियो, छ पनि अझै पनि होइन, त्यो बिस्तारै हराउँदै गएको छ। यो चाहिँ हाम्रो तपाईँ जस्ता नयाँ जुन सहकारीमा आउनुभएको छ, सहकारी क्षेत्रमै जिल्ला सङ्घ नेतृत्व केन्द्रीय सङ्घमा आउन चाहन्छु भन्नुभएको छ, त्यसलाई सफलता कुरा खुसीको कुरा हो। आगामी दिनमा तपाईँले क्याच गर्न सक्नुहुन्छ होइन। यो यही भन्न खोजेको, यति भए पुग्यो होला।
र तपाईँको जुन क्षेत्रमा चाहिँ पुरुषले महिलालाई इन्करेज उत्साह दिनुभएको रहेछ, त्यो चाहिँ खुसी लाग्यो। तर समग्रमा के छ भने हाम्रो पुरुष प्रधान देश हो, पुरुषले महिलालाई डोमिनेट गर्न खोज्छ होइन, तर नमुनाको रूपमा तपाईँको संस्थामा त्यहाँ रहेछ, खुसी लाग्यो होइन। अरू सबै पुरुषहरूले पनि त्यसै गरी महिलाहरूलाई सपोर्ट गर्न सके होइन। यो सहकारी भनेको आर्थिक एउटा सशक्तिकरण हो होइन। जब महिला आर्थिक सशक्तिकरण हुन सक्यो तब चाहिँ आर्थिक देशले पनि आर्थिक क्षेत्रमा फड्को मार्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। ल हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ प्रश्न र उत्तरका लागि। अब हामी अन्तिम चरणमा आइपुगेका छौँ, तेस्रो चरणमा छौँ। आजको सहकारी डबलीको 12औं श्रृङ्खलाको आजको विषयवस्तुमा हामी छलफल गरिरहेका छौँ। सहकारी सङ्घहरूको नेतृत्वमा रहेका महिलाहरूका अवसर र चुनौती को विषयमा हामीले छलफल गऱ्यौँ। अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। अन्तिम चरणमा फेरि पनि म शशीजीलाई प्रश्न राख्न चाहन्छु। पहिलो प्रश्न शशीजी, अब नेपालमा सहकारीको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ अथवा सहकारीको सङ्ख्या बढिरहेको छ, महिलाहरू पनि यसतर्फ आकर्षित भइराखेका छन्। महिलाहरू बढी आकर्षण भइराखेको अवस्था छ। सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रहरूमा महिलाको सङ्ख्या चाहिँ अलि योतिर आकर्षित छन्। किन चाहिँ महिलाहरू आकर्षित छन्? कस्तो सहयोग गरिरहेको छ सहकारीले चाहिँ महिलाहरूलाई?
प्रश्नको लागि धन्यवाद छ यहाँलाई। जहाँसम्म तपाईँले प्रश्न राख्नुभयो ग्रामीण क्षेत्रको महिलाहरू चाहिँ सहकारीतर्फ किन आकर्षित भयो भनेर, मैले अस्ति भर्खरै एउटा कार्यक्रममा थाहा पाएको थिएँ कि महिलाको वित्तीय क्षेत्रमा 16% महिलाको मात्रै वित्तीय क्षेत्रमा पहुँच छ अहिले नेपालको परिस्थितिमा। र ग्रामीण क्षेत्रमा हेर्ने हो भने सहकारी मात्र एउटा यस्तो माध्यम हो जसले चाहिँ महिलाहरूलाई आर्थिक रूपमा समृद्ध हुने एउटा अवसर प्रदान गर्दछ। जस्तो कि ऋण लिएर कुनै कामहरू सञ्चालन गर्न सक्दछ, आफूसँग भएको पैसाहरू त्यहाँ लगेर राख्न सक्छ र त्यो पैसाबाट उसले ब्याज आम्दानी गर्न सक्छ हो। र त्यही भएर एउटा ब्याङ्कमा जाँदाखेरि एउटा महिला ब्याङ्कमा गएर खाता खोल्नु पर्यो भने सायदै सम्भव नहोला, तर सहकारीमा गएर उहाँले सजिलै खाता खोल्न सक्नुहुन्छ। उहाँलाई त्यो कार्यक्षेत्रभित्र उहाँ पर्नुपर्छ र उहाँ चाहिँ त्यहाँको त्यो संस्थाले के के नियमहरू के के तोकेको छ विधानमा, सो अनुसार उहाँ योग्य भएपछि उहाँ त्यहाँको सदस्य भइहाल्नुभयो। त्यसपछि उहाँले त्यसबाट कर्जा लिन सक्नुहुन्छ, त्यसबाट कुनै उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ, उहाँले आफ्नो कर्जो टार्न सक्नुहुन्छ। त्यही भएर यो एकदमै लोकप्रिय भएको हो र महिलाहरू यसमा आकर्षित हुनुपर्ने कारण म अरू कुनै देख्दिनँ। र सहकारीले अन्य ब्याङ्कहरूले समेट्न नसकेको क्षेत्र सहकारीले ओगटेको छ, समेटेको छ र मलाई त यसमा त धेरै गर्व लाग्छ कि सहकारीले यो काम गरिरहेछ। एउटा राज्यले र एउटा सरकारले गर्न नसकेको काम चाहिँ आज सहकारीहरूले गरिरहेको छ, सहकारी कर्मीहरूले गरिरहेको छ। म यसमा चाहिँ गर्व मान्न चाहन्छु र यसले स्थानीय स्तरमा र राज्य स्तरमै यसले चाहिँ टेवा दिइरहेछ भन्ने मैले महसुस गरेको छु।
हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अब म अमरावती महर्जनजीतिर जान चाहेँ। अब सहकारी क्षेत्रमा ठगी चाहिँ बढिराखेको भन्ने सुन्नमा आइरहेको छ। ठगी पनि अब पछिल्लो समयमा चाहिँ महिलाहरूलाई हतियार बनाएर बनाइएको हो कि कस्तो देख्नु भएको छ तपाईँले अवस्था? पुरुषहरू पछाडि बस्ने अनि महिलाहरूको सङ्ख्या बढ्दो छ र महिलाहरूलाई हतियार बनाएर ठगी चाहिँ बढिराखेको अवस्था हो।
धन्यवाद। प्रश्न अलिकति स्पष्ट नै भएन जस्तो लाग्यो कि महिलाहरूले नै ठगी गरेर हिँडेको हो अथवा सहकारीमा पुरुषले ठगी गरेर महिला।
ठगी बढिराखेको छ कि छैन? पहिलो कुरा, पछिल्लो समयमा सहकारी क्षेत्रमा ठगी बढिराखेको छ भन्ने कुरा आउँछ, कस्तो देख्नुहुन्छ तपाईँले चाहिँ?
सहकारीमा ठगी भन्दाखेरि सहकारी संस्था चाहिँ एउटा सहकार्य हो हैन। सहकार्य गर्दाखेरि सबै सदस्यहरू त्यहाँ आबद्ध हुन्छ। आबद्ध भइसकेपछि सहकारी ठगी गर्ने भने सदस्यले नै ऋण नलिकन भागेपछि त्यो ठगी हो। अब यसमा महिला पनि पर्न सक्नुहुन्छ, पुरुष पनि पर्न सक्नुहुन्छ। मैले अलिकति प्रश्न नै अलिक स्पष्ट
भन्न खोजेको के भने जस्तो अब ऋण बचत तथा ऋण सहकारीहरूले ऋण प्रवाह गर्छन् र बचत लिन्छन्, बचतका लागि सहकारीहरूले जम्मा गर्छन्, त्यो पैसा अब महिला सहकारीहरूको सङ्ख्या पनि बढिराखेको छ र पुरुषको भन्दा अब सबै सहकारीमा महिलाको सङ्ख्या पनि बिस्तारै बढिराखेको अवस्था। भन्न खोजेको के भने अब महिलाहरूबाटै ठगी भइराखेको हो कि त्यो पनि कता कता सुनिन्छ, कस्तो देख्नु भएको छ?
ए यसको लागि चाहिँ Thank you. मैले बल्ल प्रश्न चाहिँ अलिकति स्पष्ट बुझेँ।
महिला सहकारीको ठगीको लिस्टमा चाहिँ एकदमै छँदै छैन भनेरै म तपाईँहरूमाझमा आज बोल्न चाहेँ। र ठगीको लागि चाहिँ पुरुष जति पनि पुरुष दाजुभाइहरूले सञ्चालन गर्नुभएको छ उहाँहरूले सहकारीको नीति नियम र अनि जुन सहकारी सिद्धान्त अनुसार सञ्चालन गरेका हुँदैनन् अनि एकैचोटि रातारात धनी हुने सोचमा चाहिँ उहाँहरूले सहकारी सञ्चालन गरेको हुन्छ। अब विभिन्न ठाउँबाट आएर सहकारी सञ्चालन गर्यो, अब सबैजनाको रकम असुल्यो अनि त्यसपछि गायब भयो। यो एउटा प्रविधि बढेको थियो र अहिले यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले यहाँ म्यामहरूले पनि कुरा राखिसक्नुभयो, तर त्योभन्दा अगाडि पनि मर्जिङको कुराहरू भइराखेको छ। 9-10 वटा सहकारीहरू मर्ज भइराखेको अवस्था छ, किनकि एकै ठाउँमा एकै प्रविधिका सहकारीहरू रहेको कारणले गर्दाखेरि पनि एउटै सदस्य धेरै ठाउँमा धेरै सहकारीको सदस्य भएको कारणले गर्दाखेरि पनि सहकारीमा विकृति आएको र ठगीको कुराहरू रहेको छ। अनि महिला सहकारीको विषयमा भन्नुपर्दाखेरि महिलाहरू आर्थिक कुरामा एकदमै संवेदनशील हुन्छन्। उनीहरू थोरै रकम मात्रै भए पनि त्यसलाई चाहिँ एउटा आफ्नो जिम्मेवारीको रूपमा रहेर जिम्मेवारीको रूपमा लिएर त्यो पैसा सबै पैसा चाहिँ जनताको पैसा, आज हामीले यिनीहरूको यो पैसाको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने सोच राखेर चाहिँ महिला सहकारीहरू जसरी अगाडि बढिरहेको छ। महिला सहकारी कुनै पनि खारेजीको क्रममा अनि ठगीको विषयमा चाहिँ परेकै छैन। अनि जति पनि यो पछिल्लो अब हामीले अघिल्लो वर्षमा पनि जुन राष्ट्रिय महासम्मेलन सहकारी महासम्मेलन पहिलो भएको थियो, त्यो बेलामा पनि धेरै ठगी भयो भनेर जति पनि के भन्छ यो त्रिपुरेश्वरमा कालो राखेर अनि थालहरू बजाउने कुराहरू पनि भएको थियो होइन। आज एउटा सहकारीमा विकृति आयो भने सबै सहकारीलाई त्यसले छुन चाहिँ छुन्छ, जस्तो असल इन्द्रचोकको घरमा एउटा घर ढल्यो भने सबै ढल्छ भने जस्तै आज सहकारी कर्मी भएको कारणले गर्दाखेरि मलाई एउटा कुरा भन्न पनि मन लाग्यो, किनभने कुनै सहकारीमा आपद विपद पर्यो र त्यो ठगीको लाइनमा पर्यो भने हामी पनि सहकारी कर्मी र कहिलेकाहीँ त डर पनि लाग्छ कि आज म सहकारीको अध्यक्ष हुँ भन्दा ए यो पनि ठगी गरेर पैसा बटुलेर हिँड्छ कि भन्ने सोध्छ कि भन्ने डर पनि लाग्छ होइन। तर त्यसलाई चाहिँ निराकरण गर्नको लागि अहिले राज्यले धेरै नै पहलहरू गरिराखेको छ। त्यस कारणले यो ठगीको विषयलाई चाहिँ अहिले धेरै नै न्यूनीकरण भएको कुरा पनि म जानकारी गराउन चाहेँ। Thank you.
धेरै धेरै धन्यवाद छ। अब म सरिता भट्टराईजीतर्फ जान चाहेँ। अब यो महिला सहकारीको केन्द्रीय सङ्घको कुरा धेरै आज यही छलफलमा पनि धेरै भयो। अब विदेशतिर अथवा यो प्र्याक्टिस छैन भन्ने कुरा पनि आयो। विदेशी पृष्ठभूमि र नेपालमा पुरुष प्रधान जुन सोच छ त्यो संस्कार चाहिँ अझै पनि पछाडि हामी काठमाडौँमा बसेका महिलाहरू नेतृत्व तहमा पुग्न सजिलो छ र ग्रामीण भेगका महिलाहरू नेतृत्व तहमा पुग्नलाई महिला सङ्घको आवश्यकता हो कि भन्ने, त्यस्तो महिला केन्द्रीय सङ्घको आवश्यकता हो कि भन्ने पनि कुरा आउँछ। के भन्नुहुन्छ, अझै प्रश्न पारिदिनुहोस् न एकछिन।
मलाई फोकस गर्नुभयो यसमा, धन्यवाद।
हजुर।
यसमा के हो भने मैले अघि विदेशको पृष्ठभूमि र यहाँको पृष्ठभूमिसँग मिल्ला कि नमिल्ला भन्नुभयो। हामीले राम्रा कुरा बाहिरबाट सिक्नु पनि पर्ने हुन्छ विकसित राष्ट्रहरूबाट। जापान पनि धेरै वर्ष अगाडि महिलाहरू चाहिँ शोषित देशै हो, महिलाहरूले धेरै काम गर्नुपर्ने, महिलाहरू चाहिँ घर परिवारमै बस्नुपर्ने त्यस्तो अवस्था थियो। त्यहाँबाट नै सिकेको, म बढी प्रेरित भएको चाहिँ त्यहाँबाट हो। त्यहाँको उहाँहरूको काम गर्ने बानी अनि त्यहाँबाट चाहिँ महिलाहरूलाई सम्मान गर्ने कुराहरूले म प्रेरित भएको, अरू छैन। र अरू कुरा चाहिँ हामीले विदेशबाट ल्याउन सकिन्छ छिटै, होइन? त्यहाँका फेसनहरू भए, त्यहाँका नयाँ कुराहरू भए, त्यहाँको स्टाइल भयो भने यो कुराले चाहिँ हामी प्रेरित भएका छौँ। र महिला, मैले अघि त्यो एकदम विरोध होइन, महिलाहरू एकजुट हुनलाई सङ्गठन केन्द्रीय सङ्घ चाहिन्छ भन्ने नै छैन। हामी जति पनि मिश्रित सहकारी कर्मी महिलाहरू छौँ, हाम्रो यो सिद्धान्त सहकारीको अगाडि महिलाहरूलाई बढाउने कुरामा एउटै आवाज छ, तर त्यो केन्द्रीय सङ्घ बनाएर जिल्ला सङ्घ बनाएर समाधान हुन्छ भन्ने पक्षमा छैन। म त अझै यो पक्षमा के छु भने घर घरमा बरु विद्रोह पो हुन्छ कि जस्तो डर लाग्छ कहिलेकाहीँ। कहिलेकाहीँ हामी प्रारम्भिक संस्थामा मात्रै हुँदा त कतिपय महिला दिदीबहिनीहरूले जा तेरो संस्थामा आज महिलाको संस्थामा जा भनेर चाहिँ अलिक गाली गरेर भनेको अवस्था हुन्छ। भने अब केन्द्रीय सङ्घमा पनि महिला महिला अनि माथि पनि जिल्ला सङ्घमा पनि महिला महिला भयौँ भने हाम्रो आवाजै त्यसमा मात्रै जाला, हामी एकदम बायस हुन्छौँ होला। हाम्रो भूमिका, म एउटा नेतृत्वदायी भूमिकाको तर्फबाट मेरो चाहिँ के हो भने जेन्डर ब्यालेन्स गरेर जानुपर्छ। पुरुष भनेको अरू होइन, पुरुष भनेको हाम्रा बुबा, अघि अमरावतीजीले भन्नुभयो हाम्रा बुबा, हाम्रा ससुरा, हाम्रा दाजु ती चाहिँ पुरुष असल, हाम्रा श्रीमान, हाम्रा छोरा ती चाहिँ असल, अनि पुरुष चाहिँ को त? त्यो सबैसँग मिलेर जान सक्यौँ भने हामी सफल हुन्छौँ भन्ने खालको भनाइ हो। र केन्द्रीय सङ्घ बनाउनै हुँदैन भन्ने भन्दा पनि आवाज हाम्रो त्यो केन्द्रीय सङ्घ बनाउनेको पनि एउटा उहाँहरूको पनि उद्देश्य छ, महिलाहरूले ठाउँ पाएन, हामीलाई चाहिँ अगाडि बढ्न दिएन भन्ने आवाज, त्यो चाहिँ एउटा प्रेसर हो कि खासमा प्रेसर ल्याएको हो। म उहाँहरूको त्यो प्रेसरमा चाहिँ म समर्थन छु। तर सङ्गठन बनाउँदैमा हामी सफल हुन्छौँ होइन, हामीले त्यो दबाब दिएर हाम्रो हाम्रो अधिकार लिनु चाहिँ ठिक हो, दबाब हो त्यो, त्यसलाई मैले दबाबको रूपमा मानेको छु। र यसरी अहिले जुन नेतृत्वदायी भूमिकामा हामी नभए पनि मैले अहिले यहाँ गने, मैले डाटा ल्याएअनुसार केन्द्रीय सङ्घमा राष्ट्रिय सहकारी सङ्घसहित 42जना महिला रहेछौँ। यसलाई पनि मैले हामी उत्साहित हुनुपर्छ, 42जना भएछौँ। योभन्दा अगाडि म 5 वर्ष अगाडि राष्ट्रिय सहकारी ब्याङ्कमा हुन त केन्द्रीय सङ्घ त्यो बेला कम थिए, जम्मा 7जनाको आँकडा आउँथ्यो होइन, अहिले चाहिँ 42जना पुगिसक्यो भने यसरी केन्द्रीय सङ्घको विरोध होइन, दबाबको म सपोर्ट छु, अधिकारको म सपोर्ट छु, महिलाहरूले अगाडि बढाउनु पर्ने कुरामा चाहिँ सपोर्ट छु, सपोर्ट गर्छु।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब म ओमदेवी मल्लजीतर्फ जान चाहेँ, एकदमै हतारमा पनि देखिराख्नु भएको छ। अब महिला सहकारी क्षेत्र, सहकारीको क्षेत्रमा एकदमै अग्रणी स्थानमा हुनुहुन्छ। नेपालका सहकारी क्षेत्रका महिला सबैभन्दा माथिल्लो तहमा हुनुहुन्छ तपाईँ। सहकारीको नेतृत्व तहमा महिलाहरूको उपस्थिति अब चाहिँ बलियो बनाउनका लागि के गर्न सकिन्छ?
धन्यवाद तपाईँलाई। सबैभन्दा पहिला त यो नीति, यो ऐन कानुनमा नै परिवर्तन गर्ने कुरा हो र त्यो कुरा अहिले भइरहेको छ भन्ने लाग्छ। र अहिले पनि नेतृत्व तहमा महिला कम छ भन्ने लाग्दैन। अहिले जनरल तथ्याङ्कमा चाहिँ 22% महिला, 22 देखि 27% महिला चाहिँ नेतृत्व तहमा भनेको छ। र राष्ट्रिय सहकारी सङ्घकै कुरा गर्नुपर्दाखेरि म राष्ट्रिय सहकारी सङ्घको उपाध्यक्ष हुँदाखेरि मैले चाहिँ त्यति बेला जुन चाहिँ एउटा उपाध्यक्ष हुनुपर्छ भनेर राख्दाखेरि त्यति बेला 33% पनि महिला सञ्चालक हुनुपर्छ भनेर भनेको थिएँ। र त्यति बेला भन्दा अब सबै पुरुषै पुरुष सञ्चालक, म र प्रभा कोइराला हामी दुईजना महिला सञ्चालक थियौँ। सबैले हाँसेर उडाइदिनु भयो कि। अनि किन हाँसेर उडाउनु भयो भन्दाखेरि चाहिँ जम्मा 75 जिल्लाबाट 261 समथिङ, एक्ज्याक्ट डाटा मलाई अलिकति कन्फ्युज भयो, त्यति बेला 200 चान्चुन चाहिँ विभिन्न विषयगत सङ्घ, केन्द्रीय सङ्घ र जिल्ला सङ्घ गरेर चाहिँ राष्ट्रिय सहकारीमा सदस्य थियो। र हाम्रो राष्ट्रिय सहकारी सङ्घ भनेको कस्तो भने त्यहाँ चाहिँ प्रारम्भिक सहकारी भाग लिन पाउँदैन। यहाँ अघि तुलसी भाइले क्वेसन उठाउनु भएको थियो किन सबै क्षेत्रमा भन्दा प्रारम्भिकमा हुनै पऱ्यो, जिल्लामा हुनै पऱ्यो, त्यो नभए सेन्टरमा आउँदैन भने जस्तै हो कि। अनि त्यो एउटा प्रतिनिधिको हिसाबले अनि त्यति बेला चाहिँ 75 जिल्लाबाट 5जना मात्रै महिला हुनुहुँदो रहेछ प्रतिनिधि। अनि मलाई यति हँसाउनु भयो कि त्यसमा पनि दुईजनालाई त त्यो के के गरेर सञ्चालक समितिबाट हटाइदिइसकेको हुन्छ राष्ट्रिय प्रतिनिधिबाट। हामी त त्यहाँ हुँदाखेरि जम्मा 3जना महिला थियौँ राष्ट्रिय प्रतिनिधिको रूपमा त्यति बेला। अनि सबैले हाँस्नुभयो, ओमजी ग्रासरुटमा चाहिँ तपाईँको महिलै छैन, तपाईँ यहाँ चाहिँ नेता सेन्ट्रल लेभलमा 33जना खोल्ने, 33% खोल्ने भनेर पनि मलाई विवाद भयो। र मैले तपाईँलाई के प्रतिबद्धता गर्छु भने यो आजको तपाईँहरूको यो हाम्रो यो जुन सहकारी डबलीबाटै म तपाईँहरूलाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छु म भने मेरो कार्यकालमा मैले 33%देखि 40% कति सक्छु, 33% चाहिँ कम्पलसरी म चाहिँ सञ्चालक समितिमा महिला ल्याउने चाहिँ यो विनियमै संशोधन गर्न चाहिँ लगाउने छु भन्ने म तपाईँहरूलाई प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अर्को कुरा के भने नीतिमा 40% भइसक्यो, ऐनमा त्यति पर्सेन्ट भइसक्यो, तपाईँको मापदण्ड सहकारी विभागले निकालेको 2068 वैशाख 1 गते निकालेको मापदण्डमा 33% भइसक्यो। अब यसलाई लागू गर्ने हो कि? जस्तो यहाँ एकदमै आदरणीय मिडियाकर्मी हुनुहुन्छ, पत्रकार भाइहरू बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले यो कुरालाई उकास दिनु पर्यो। र जुन सहकारीमा चाहिँ तपाईँहरू महिला पुरुष जो जो आबद्ध हुनुहुन्छ त्यहाँ चाहिँ जब म जान्छु है, मलाई स्पिच मलाई विभिन्न भाषण गर्न बोलाउँछ, म त्यहाँ जान्छु, यसो सञ्चालक समितिको फोटो हेर्ने, नाम हेर्ने, चलनै बसिसक्यो, यसो हेर्छु कस्तो कस्तो नाम चलेको सहकारीमा महिला त प्रतिनिधि नै हुँदैन भने जिरोै हुन्छ क्या, त्यो महिला त्यो सञ्चालक समितिमै हुँदैन, तपाईँको उपाध्यक्ष त के कुरा गर्ने। अनि म त्यहीँ नै छुचो भएर म चाहिँ सुझाव दिइरहेको हुन्छु। त्यही भएर यो कुरा त हामीले उठाउने हो, यो गर्न सक्यो भने नेतृत्व तहमा हुन्छ। र अर्को कुरा तपाईँलाई भन्नुपर्दाखेरि यो गराउनलाई सकेसम्म अब यो नीतिलाई नै कार्यान्वयनमा ल्याउनु पर्यो। यो ऐन जुन चाहिँ एउटा साँघुरो घेराको ऐनलाई अहिले हामीले फराकिलो घेरामा लान लाग्छौँ, सहकारी भनेको सेभिङ क्रेडिट मात्रै होइन भन्ने कुरा, त्यो कुरामा चाहिँ म जुन संविधान सभामा पनि छु र अहिले हामीले संविधान बनाउने प्रोसेसमै छौँ। मलाई विश्वास छ जहाँसम्म हामीले यदि अब सबै दलबाट मिलेर संविधान बनाउन नसक्ने बहुमतीय प्रणालीबाट पनि हामी संविधान बनाउँछौँ भन्ने जुन एउटा विश्वास छ र हाम्रो दलको पनि त्यो विश्वास छ। र त्यो कारण अबको संविधानमा चाहिँ हामीले सहकारीलाई चाहिँ राम्रै स्थान दिन्छु भन्ने मलाई लाग्छ। र यो ऐन, यो नीतिलाई नै हामीले चाहिँ कार्यान्वयन गरेर लाने हो। यति गऱ्यो भने पनि यसैमा नै महिला नेत्रीहरू चाहिँ आउँछ। र अर्को मेन कुरा भनेको तपाईँको महिलाहरूले पहिला एउटा पुरुषलाई मात्रै छोडिदिने, म पनि जान्छु भन्न सक्ने एउटा खुबीको विकास महिलामा हुनु पर्यो। र अर्को कुरा शिक्षा र तालिम नै हो। तपाईँले त्यो सिटमा गएर पनि पहिला त तपाईँले त्यहाँ गएर राम्रो चाहिँ नेतृत्व दिन सक्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ हामी महिलाहरू पनि तयार हुनुपर्छ, जति सक्छ शिक्षा र तालिममा भाग लिनुपर्छ। यसो इन्टरनेसनल लेभलको पनि न्युजहरू, सहकारी आज देशमा के भइरहेछ, आज सहकारीको यसो पत्रिका पढ्दा पनि के भइरहेछ त, इन्टरनेसनल लेभलमा के छ सहकारीको भन्ने कुराहरू चाहिँ हामीले पनि त्यसरी विकास गरेर जानुपर्छ। यति गऱ्यो भने महिलाहरू सहकारी नेतृत्वमा हुन्छ। र मैले तपाईँको क्वेसनको उत्तर दिएँ जस्तो लाग्छ। र लास्टमा मलाई एउटा यहाँ चिट पठाउनु भएको रहेछ, जुन मलाई त्यो लेभल सम्झेर यहाँ चाहिँ के भन्नुभएको छ भने अहिले तपाईँ उपाध्यक्ष हुनुहुन्छ, तपाईँलाई आगामी इलेक्सनमा चाहिँ अध्यक्षमा देख्न पाउँछौँ त भनेर जुन भन्नुभयो, मलाई यसको एकदमै खुसी लाग्यो र म यसै सपनामा पनि छु र मेरो सपना जहिले पनि पुरा पनि हुने गरेको छ। र अहिले सौभाग्यको कुरा भन्नुपर्दा म आदरणीय सम्पूर्ण उपस्थिति मित्रहरूलाई के भन्न चाहन्छु भने म वास्तवमा सधैँ सहकारीको फर्स्ट लेडी नै भइरहेको छु। म डिप्लोमा गर्नेदेखि लिएर आज सहकारीको एउटा कार्यकारी सञ्चालकदेखि लिएर विकास बोर्डको विशेषज्ञदेखि लिएर सहकारी महासङ्घको उपाध्यक्षदेखि लिएर सभासद बन्नेमादेखि महिलाहरूमा फर्स्टै भइरहेको छु। र यो पनि मेरो उपाध्यक्ष त भइहाल्यो, अब अध्यक्ष बन्ने मेरो सपना हो, त्यसमा पुरा गर्न सक्छु कि भन्ने मलाई विश्वास छ। त्यसको लागि तपाईँहरू सबैको त्यो सपोर्टको जरुरी पनि छ।
भोट दिनु पर्यो।
धेरै धेरै धन्यवाद अमरावती मल्ल सभासदज्यू, आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो। सहकारी डबलीको 12औं श्रृङ्खलाको हामी अन्त्यमा आइपुगेका छौँ। आजका वक्ता चारैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आफ्नो अमूल्य समय खर्च गरिदिनु भयो, हामीसँग छलफल गरिदिनु भयो। यसै गरी अगाडि सहभागी सम्पूर्ण साथीहरूलाई, सहकारीसँग आबद्ध सम्पूर्ण यहाँ उपस्थित सहभागीहरूलाई आफ्नो अमूल्य समय छलफल गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हल उपलब्ध गराएकोमा शिल्पी थिएटरलाई पनि धन्यवाद सहित कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।